नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड। नेकपा पार्टी 7 वर्ष लामो यात्राका क्रममा दुर्घटनामा परेको छ भन्दा फरक पर्दैन, किनभने 7 वर्ष लामो यात्राका क्रममा पार्टीका नेताहरूको बीचका एउटा वैमनस्यताका कारणले गर्दा पार्टी विभाजित भयो। धेरैले धेरै किसिमबाट व्याख्या गरे, धेरै किसिमबाट आलोचना पनि भयो। कतिपय कुरा पैसाको लेनदेनको कुरा पनि त्यहाँ उठ्यो। अहिले नेकपा विभाजित भएको छ, एउटा नेकपा छ, अर्को नेकपा बहुमत बनेको छ। यो पार्टीले जुन लामो यात्रा क्रममा जे जति कार्यहरू गर्यो यसका बारेमा छुट्टै बहस हुने नै छ। तर अहिले जुन ढङ्गले यो पार्टी विभाजित भयो, अब अहिले सिधा हेर्दा यो पार्टी जसरी विभाजित भइसके पछाडि विभाजित हुनुको कारणका बारेमा छलफल गर्छौँ र जुन चुनावमा भाग लिने र नलिने भन्ने बहसका बीचमा पार्टी विभाजित भयो। एउटा धार भन्दै थियो चुनावमा भाग लिनुपर्छ, अर्को धार भन्दै थियो चुनावमा भाग लिनु हुँदैन। यो बीचमा पार्टी विभाजन भइसके पछाडि अहिले पार्टीका नेताहरू कसरी समीक्षा गरिरहनु भएको छ त? आज हामी चुनावमा भाग लिइसके पछाडि या भनौँ एउटा खेमाले स्वतन्त्र उम्मेद्वार उठाएर चुनावमा भाग लिने भनिरहँदा जो यति बेला चुनावी नतिजा आइसकेको अवस्थामा चुनावी परिणामलाई यो पार्टीले कसरी समीक्षा गरेको छ र यो पार्टीको आगामी कार्यदिशा र योजना के छन्, यिनै विषयमा समीक्षा गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ। यहाँलाई
ठिक छ हजुर। अब 7 वर्षको यात्रा पछाडि नेकपा दुर्घटना पर्यो भन्दा फरक नपर्ला। यो दुर्घटना के कारणले भयो?
दुर्घटनै त नभनौँ, हाम्रो पार्टीका केही साथीहरूको विचारमा, केही साथीहरूको राजनीतिमा विचलनता आयो भन्दा हुन्छ होइन। अब यसका धेरै ठुला कारणहरू छन्। मैले एउटा कोणबाट हेर्दाखेरि तपाईँले वैचारिक राजनीतिदेखिले हेर्नुहुन्छ भनेपछि उहाँहरूले त्यो बेला केन्द्रीय समितिको बहसमा, जो 12औं केन्द्रीय समितिको बहस थियो, त्यो बहसमा प्रस्तुत गरेको आफ्नो विचार र राजनीतिबाट हेर्दाखेरि पनि फरक देखिँदैन, भिन्नता देखिँदैन। उहाँहरूले चाहिँ तपाईँको अलग भएर पार्टी बनाउनु भएको छ अहिले होइन। त्यो पार्टीको दस्तावेजलाई तपाईँले हेर्नुभयो भने पनि विचार, राजनीति, सङ्गठनात्मक सिद्धान्त अनि पार्टीको कार्यदिशामा कोही पनि फरक देखिँदैन। त्यही एउटा भन्नुभएको छ, हामीले कार्यनीतिको रूपमा सरकारसँग 3 बुँदे सहमति गरिसकेपछि देशको स्थिति नयाँ छ, यो बेलामा जनताको अभिमत लिएर जनताको शक्तिबाट पनि चाहिँ तपाईँको सामाजिक रूपान्तरणको एउटा प्रयास गर्न सकिन्छ, जो अहिले हाम्रो राष्ट्रिय राजनीतिमा सम्भावना छ भनेर अहिलेको यो व्यवस्था बदल्न र सामाजिक देशले देखिएका सबै विकृति विसङ्गतिहरू बदल्नको निम्ति
तपाईँले भनेको पार्टी दुर्घटना पर्यो भन्नुभएको कि पारियो भन्नुभएको कि के भन्नुभयो यहाँनिर चाहिँ? अलि अलि सुन्नु भएन।
मैले भन्दैछु। अनि त्यो बेला सम्भावना छ भनेर हामीले के भनेका थियौँ भन्दाखेरि यो व्यवस्था बदल्नुपर्छ, यो व्यवस्था राष्ट्र जनताको प्रतिनिधित्व गर्ने व्यवस्था भएन, जनताको व्यवस्था चाहिन्छ, त्यो भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो। वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नको निम्ति नेपालमा एउटा सम्भावना यस्तो देखियो, जनताको अभिमत मार्फत जनमत सङ्ग्रहद्वारा पनि स्थापित गर्न सकिने सम्भावना छ है भनेर हामीले भनेका थियौँ। त्यसको कार्यक्रमको एउटा सेट प्रस्तुत गरेका थियौँ हामीले, प्रगतिशील संयुक्त सरकार, जनमत सङ्ग्रह अनि वैज्ञानिक समाजवाद। अहिले हामीले उहाँले भिन्न भनेको कुरामा एउटा यहाँले हेर्नुभयो भने प्रगतिशील संयुक्त सरकार हामीले भनेका थियौँ होइन, स्वाधीन सरकार भन्नुभएको छ, फरक खोज्ने हो भने शब्दमा फरक यही छ है। त्योभन्दा अरू न विचारमा, न चाहिँ तपाईँको पोलिटिकल लाइनमा, न पोलिटिकल मिलिट्री लाइनमा, न सङ्गठनात्मक सिद्धान्तमा कतैबाट पनि उहाँहरूले हाम्रो विमति वैचारिक राजनीति हो भन्ने कुराको पुष्टि हुने कोही पनि आधार छैन। त्यसो हुँदा यो के भन्ने त यसलाई भन्ने कुरा भयो कि त अघि तपाईँले
कस्तो कमसल घर बनाउनु भएछ नि त, सामान्य हावाले उडाइदियो भनेर भन्न मिल्यो त फेरि।
नै होइन नै नै यस्तो हो, मैले भने अब यहाँले अघि भन्नुभयो होइन, एउटा दुर्घटना त भयो नि भन्नुभयो। अब दुर्घटना त दुर्घटना नै होइन, दुर्घटनामा पर्दा त पार्टीको धेरै ठुलो नोक्सान हुन्छ, धेरै ठुलो नोक्सान हुन्छ होइन।
दुर्घटनै हो, नोक्सान भयो नि,
यो होइन यो नोक्सान त होइन, यो नोक्सान त यो हो नै, तर सानो नोक्सान हो वैचारिक होइन।
पार्टी दुई कित्ता भयो, यहाँभन्दा ठुलो कसरी सानो भन्नुहुन्छ?
यसको त यस्तो हुन्छ नि, जस्तै विचार राजनीति र अनि त्यसपछि गएर अनि क्रान्तिको मिसनमा चाहिँ तपाईँको नै फरक पर्या भइदिया भए त्यसले चाहिँ आम जनतामा, आम पार्टी पङ्क्तिमा, त्यसपछि गएर चाहिँ तपाईँको क्रान्तिमा र राष्ट्रिय चाहिँ आन्दोलनमा त्यसले प्रभाव पार्ने हुन्थ्यो, ठुलो प्रभाव पार्ने हुन्थ्यो। त्यो भएको भइदिएको भए तपाईँले दुर्घटना भन्नुहुन्थ्यो होइन।
यो त दुर्घटना होइन कि साथीहरूले चाहिँ तपाईँको नि यस्तोसँग कि आफ्नै यो पार्टीको उचाइ जुन छ होइन, मुभमेन्टको उचाइ जुन छ, हाम्रो आफ्नो एकीकृत जनक्रान्तिको उचाइ जुन छ, नेपाली जनताको र यो देशको चाहिँ अपेक्षा पार्टीबाट जुन छ, यो जिम्मेवारीबाट उहाँहरू त भाग्नुभयो बा। अब यसलाई चाहिँ तपाईँको नि दुर्घटनाकै रूपमा भन्दा अनि घटना भन्दा नि विषयभन्दा ठुलो चाहिँ संश्लेषण हुन्छ कि भन्ने मात्रै हो मेरो।
अर्को विषय चाहिँ तपाईँले भनिहाल्नुभयो, अब कतिपय कमेन्ट गर्नेहरूले माओवादी पार्टीका नेता कार्यकर्ताहरूले सबैभन्दा सिकेको यो लामो क्रान्तिको अभियानबाट सिकेको भनेको चाहिँ पार्टी कसरी निर्माण गर्ने, नयाँ पार्टी कसरी खोल्ने भन्ने चाहिँ राम्रै ज्ञान लिनुभएछ।
हजुर हजुर हजुर।
पार्टी नयाँ पार्टी बनाउनमा चाहिँ सफल हुनुभयो माओवादी पार्टीका नेता कार्यकर्ताहरू भन्ने त्यो किसिमको कमेन्ट आएको छ, त्यो सत्य हो है?
सायद अब यो अलिकति रोचकै छ होइन, अथवा सिरियसै छ। के कुरा छ यो भन्दाखेरि दुईटै कुरा छ। यहाँले हेर्नुभयो भने 52 सालदेखि 62 63सम्म आउँदा जै बेलामा त्यो बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो, त्यसले ठिक विचार अगाडि सारेको थियो, त्यसको ठिक नीति थियो, त्यसको ठिक चाहिँ क्रान्ति कार्यक्रम थियो, त्यसको आधारमा राष्ट्र
62सम्म ठिक थियो।
जनताको पक्षमा त्यसले सङ्घर्ष गरेको थियो। त्यो बिचको पिरियड कस्तो रह्यो भन्दाखेरि त्यो असाध्यै सकारात्मक र उपलब्धिमूलक पिरियड थियो, जो नेपालको कम्युनिस्ट आन्दोलनमा छितरिएका धेरै टुक्रा टुक्रा भएका धेरै चाहिँ तपाईँको हाँगा बिराहरूलाई त्यसले एकीकृत गर्दै गएको थियो। यो च्याप्टर पनि छ हामीसँग, म तपाईँलाई भन्दा जहाँ यसमा त सायद धेरै डिबेट छैन जस्तो लाग्छ।
राइट।
यतिसम्म कि नेपालमा यो राष्ट्र जनताको निम्ति अनि चाहिँ तपाईँको यो प्रगतिशील कोणबाट सोच्ने, त्यसपछि गएर चाहिँ तपाईँको यो राष्ट्रवादी कोणबाट सोच्ने त्यो शक्ति र ती व्यक्तिहरूलाई पनि त्यो बेलाको जनयुद्ध र 19 दिनको जनआन्दोलन वरिपरि आउँदा सबैलाई चाहिँ एक ठाउँमा ल्याएको थियो। यसको एउटा महान पक्ष त्यहाँ छ होइन, यो पनि छ हामीसँग। अर्को 62 63देखि यतातिर आउने बेला तपाईँले भने जस्तै मलाई लाग्दछ सायद त्यो बेलाको माओवादी एक दर्जन टुक्रा भयो होला जस्तो लाग्छ, अझ बढी भयो होला सायद।
अनि बाहिर बाहिर हेर्दा के पनि सिक्यो भने माओवादीले 10 वर्ष जनआन्दोलनमा ताकि तपाईँले पनि भन्नुभयो ठिक थियो, अब 62 63सम्म माओवादीको एजेन्डा ठिक थिए, कार्यदिशा ठिक थिए, एजेन्डा सबै ठिक थिए र जे परिवर्तन ल्यायो होइन, असंघीयता, धर्मनिरपेक्षता, समानताका हरेक विषयहरू आए, उपलब्धि पनि भए, नभएका होइनन्।
यसैलाई यसै हो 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 हो
त्यो भित्र धेरै सिकेको चाहिँ पार्टी नयाँ कसरी खोल्नुपर्छ, नयाँ पार्टी कसरी विचार उपलब्ध गराउनुपर्छ भन्ने सवालमा चाहिँ बढी त्यो किसिमको सिकाइ भएछ कि अब पार्टीका नेता कार्यकर्ताहरूलाई
होइन, सिकाइ भन्दा पनि एउटा कस्तो भयो भन्नुहुन्छ भने नै नै एउटा त्यो नै सिकाइ भन्दा पनि एउटा यो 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 शब्दमा पनि यहाँले भन्नुभयो, सिकाइ भन्दा पनि एउटा नकारात्मक परिघटनाको रूपमा विकास भएर आयो कि भित्रभित्र।
विचार मिलेन कि ट्याक्क पार्टी खोलिहाल्ने? हेर्नुहोस् न, भित्री पहिले भएको थियो।
मैले कसरी भन्दैछु भन्नुहुन्छ भने जब एउटा आन्दोलन मान्नु कोही पनि पार्टी, कोही पनि राजनीतिक पार्टी भनेको तब तपाईँको देश र जनताको निम्ति त्यो खोलिने हो। अनि पोलिटिकल सेक्टर भनेको देश र जनताको भोलिन्टियरली सर्भिस गर्ने सेक्टर हो। कोही पनि पार्टीले पार्टी बनाउँदा राजनीतिक पार्टी हुनुले उसको आफ्नो विचार अगाडि सार्छ, उसको आफ्नो नीति अगाडि सार्छ, उसले आफ्नो कार्यक्रम अगाडि सार्छ, उसले आफ्नो कार्य चाहिँ तपाईँको कार्यदिशा अगाडि सार्छ, त्यसको आधारमा उसले पोलिटिक्स गर्ने हो।
हजुर,
हाम्रो के भएको थियो भन्नु चाहिँ मैले अघि भन्दैछु नि, जै बेलामा 52देखि त्योभन्दा अगाडिको च्याप्टर पनि छ, पोजिटिभ च्याप्टर, त्यो मैले नभनेको, 52देखि 62 63सम्म आउने बेला माओवादी विचार, राजनीति र नीति र प्रयोगको दृष्टिले सही ठाउँमा थियो।
राइट।
त्यो आफू पनि एकताबद्ध भयो, शक्तिशाली भएर बाहिरको परिवर्तन चाहने सबै शक्तिलाई र त्यो चिन्तन र प्रवृत्तिलाई एकाकार गरेर आयो। 62 63देखि यतातिर आउने बेलामा माओवादी आन्दोलन, माओवादी पार्टी र यसको लिडरसिपमै विचलनता आएपछि, म भन्दैछु होइन, विचलनता आएपछि भयो के भन्नुहुन्छ भने अनि त्यसपछि गएर त पार्टीभित्र पनि आन्दोलनमा पनि समस्या त आइहाल्छ होइन, अनि बहस भयो, विवाद हुन्छ, हुँदै हुँदै जाँदा भयो के भन्नुहुन्छ तपाईँले भने जस्तै एउटा किसिमको विघटन माओवादी आन्दोलनको भनौँ, माओवादी पार्टीको एउटा किसिमको विघटन, एउटा किसिमको विभाजन भयो।
ए यसो भनौँ त त्यसलाई।
त्यो भित्र हामीले प्रचण्डजीहरूसँग हामी सँगै हुने बेलामा पहिला हामी अलग भएको किरणजीको नेतृत्वमा हामी हो, त्यसपछि चाहिँ तपाईँको किरणजीसँग पनि हामी अलग अलग भयौँ। अलग भइसकेपछि यो 7 वर्षमा हामीले दुई तिनवटा कुरा हेरेका थियौँ भनौँ न। एउटा नेपालको कम्युनिस्ट आन्दोलनमा विचारको दृष्टिले हामीले भन्छौँ, हामी कम्युनिस्ट पार्टीलाई गाइड गर्ने विचार पनि
तपाईँले अहिले भनेको कुरालाई मैले एउटा निष्कर्ष, तपाईँको निष्कर्ष त्यो भयो जुन तपाईँले भने अनुसार माओवादी 10 वर्षीय जनआन्दोलन गरेर आए पछाडि जब संसदमा गयो, संसदमा गइसकेपछि यही पुँजीपति पार्टीहरूसँगै रूपान्तरित भएर ठ्याक्कै त्यस्तै भयो हो।
हो हो। अझ यस्तो कस्तो, हामीले जनयुद्ध सुरु गर्ने बेला हाम्रो एउटा उद्देश्य थियो, पोलिटिकल उद्देश्य थियो अथवा हाम्रो टार्गेट थियो भनौँ न। त्यो टार्गेट के थियो? त्यो बेला राज्य सत्ताको क्यारेक्टर चाहिँ चरित्र सामन्ती संसदीय प्रतिक्रियावादी थियो। यसले चाहिँ राष्ट्र जनताको प्रतिनिधित्व गरेन, त्यस कारणले यसलाई चेन्ज गर्नुपर्ने अनिवार्य भयो। त्यो चेन्ज गर्नको निम्ति, बदल्नको निम्ति जनयुद्ध सुरु गरेको र अनि चाहिँ हामीले यो व्यवस्था बदलेर,
गएको आफै बदलियो। माओवादी पार्टी अहिलेको संसदीय व्यवस्था बदल्न गएको तर आफै बदलिएर संसदीय व्यवस्थाको त्यही भुमरिया पर्यो।
त्यो व्यवस्था बदलेर त्यो बेला हामीले होइन विद्यमान व्यवस्थालाई बदलेर अनि त्यसपछि जनताको नयाँ जनवादी व्यवस्था स्थापना गर्नुपर्छ भनेर माओवादी पार्टीले जनयुद्ध सुरु गर्यो। 62-63मा जाने बेलामा जनताको नयाँ जनवादी कार्यक्रमलाई छोडेर अनि संसदीय व्यवस्थामा गएपछि विवाह, त्यसपछि गएर चाहिँ तपाईँको नि द्वन्द्व अथवा चाहिँ तपाईँको लगायतको हुँदै गएर अनि चाहिँ यो टुक्रा टुक्रा हुँदै गयो। तर यसको पछिल्लो के थियो, हामीले धेरै सिरियसली कोसिस गरेपछि अनि 71बाट यता कोसिस गर्दा हामीले चाहिँ तपाईँ यसलाई पुनर्सङ्गठित गर्ने हुन्छ नि, एउटा नेपालको माओवादी आन्दोलनभित्र रहेका सबै इमान्दार नेता र कार्यकर्ताहरूलाई क्रान्तिको मिसनमा, देश र जनताको सेवा गर्ने र देश र जनतालाई मुक्त गर्ने मिसनमा हामीले चाहिँ तपाईँको रिअर्गनाइज गर्दै थियौँ, पुनर्सङ्गठित गर्दै थियौँ। अस्तिको दिनसम्म आउँदा भनौँ न एउटा किसिमको चाहिँ आशा पनि पैदा हुँदै गएको थियो सबै पार्टीभित्रका। मैले तपाईँलाई भनौँ, सबै माओवादीबाट टुक्रा भएका पार्टी अथवा चाहिँ भिन्न भिन्न भएका पार्टीहरू जो छन् तिनी पार्टीका इमान्दार नेता र कार्यकर्तासँग कुरा गर्दाखेरि पनि हामी आशावादी छौँ, तपाईँहरूबाट जे गरिरहनु भएको छ ठिक छ भन्ने धेरै सम्भावना बढेर गएको थियो।
एकता हुन सक्ने सम्भावना थियो। ए
एक अब अर्को यति मात्रै थिएन, हामीले अरू पार्टीमा पनि एमाले भित्रका साथीहरूसँग पनि हाम्रो कुरा भएको थियो होइन।
ए आरोप लाग्यो एमालेसँग तपाईँहरूको एकता हुँदैछ भने हल्ला पनि चल्यो।
हामीले धेरै पटक त हामीलाई होइन, त्यो त अर्को छ, एमाले भित्रका इमान्दार साथीहरूसँग कुरा भएको थियो हाम्रो होइन। पार्टी एकताको कुरा त टाढा कुरा छ, किन भन्दा एमाले पार्टी संसदवादी पार्टी हो, होइन होइन होइन, एमाले पार्टी संसदवादी पार्टी हो, हामी भयौँ क्रान्तिकारी पार्टी होइन।
अलि नजिकै हुनु थाल्नु भएको छ भन्ने कुरा नि बाहिर आयो।
एकै ठाउँमा एउटै पार्टी हुन त गाह्रो कुरा छ यो त विचार राजनीतिमा। तर हाम्रो के थियो भन्नु भने त्यो बेला देशको स्थितिको बारेमा र देशको मुद्दाको बारेमा कहाँ सहकार्य गर्न सकिन्छ त भन्ने सन्दर्भमा हामी सबैसँग छलफल चलाइराखेका थियौँ। त्यही अन्तर्गत एमालेसँग पनि चलेको कुरा भयो।
एउटा कुरा नि सर, तपाईँले भनिरहँदाखेरि प्लिज।
म पुरा गर्छु अनि त्यसपछि तपाईँलाई सजिलो होला, तपाईँलाई नत्र होइन। त्यो भयो। त्यसो भइसकेपछि अनि धेरै ठुलो हामीले कोसिस गरेका थियौँ। सायद लाग्दछ तपाईँलाई हामीले 12औं केन्द्रीय समितिको बैठक जो चैतमा गरेका थियौँ त्यो वरिपरि आउने बेलामा चाहे राष्ट्रिय स्वाधीनताको चाहिँ पक्षमा हामीले सङ्घर्ष गर्ने कुरा होस्, चाहे भ्रष्टाचार र कमिसनका विरुद्धमा हामीले सङ्घर्ष गर्ने कुरा होस्, चाहे जनताको जनजीविकाको सवालमा सङ्घर्ष गर्ने कुरा होस्, लगायत अरू आधारभूत आवश्यकताका विषयलाई लिएर सङ्घर्ष गर्ने कुरामा नेपाल कम्युनिस्ट पार्टीको नेसनल इमेज अर्कै थियो। यसमा त सायद एज ए पत्रकार तपाईँ होइन, त्यसपछि चाहिँ तपाईँको नेसनल्ली एउटा इमेज भएको, एउटा पर्सनालिटी भएको पत्रकार हुनुले मलाई लाग्दछ यो पनि तपाईँहरूले नोटमा राख्नु भएको थियो। त्यसो हुँदा हामी अगाडि बढ्दै थियौँ। यो कुरा नेपाली जनतालाई त मन पर्यो हो, यो कुरा त चाहिँ तपाईँको नि आम नेपाली जनतालाई मन पर्यो, अरू इमान्दार परिवर्तन चाहनेहरूलाई त मन पर्यो, तर दुईटा तत्त्वलाई मन परेको थिएन। एउटा साम्राज्यवादीहरूलाई मन परेको थिएन। तपाईँलाई थाहा छ एमसिसीका विरुद्धमा सबभन्दा बढी हामी सङ्घर्ष गऱ्यौँ एक। अनि त्यसपछि यो देशको दलाल तत्त्वलाई मन परेको थिएन। किन भन्दा यहाँ त के भयो त भन्नु छ, नेपालमा अहिलेसम्म जस्तै मान्नुहोस् न 62-63 पछि स्थापना गरिएको भनिएको यो व्यवस्था जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनिन्छ, यो व्यवस्था त फेलियर छ नि त होइन त। जताबाट हेर्दाखेरि पनि कतैबाट पनि चाहिँ तपाईँको अलिकति पोजिटिभ पक्ष देख्ने ठाउँ छैन।
तपाईँहरूलाई फेरि यस्तो नि त, तपाईँहरू पनि फेरि यही संसदीय व्यवस्थाभित्रै आइपुग्नु भयो, चुनावमा भाग लिन आइपुग्नु भयो भनेपछि कसरी तपाईँहरू चाहिँ फेलियर भएको संसदीय व्यवस्थामा किन आउनुभयो?
म पछि हो ठिक छ, म पछि म भन्छु, म ठिक छ, जोडिहाल्नुभयो तपाईँले होइन। फेलियर भयो, यस्तो स्थिति थियो। अनि यो बेलामा के थियो भन्नुहुन्छ भने चाहिँ तपाईँको अरू पार्टीभित्रका पनि देशभक्त पार्टी ट्रेनका चाहिँ नेता कार्यकर्ताहरू, त्यसपछि गएर चाहिँ तपाईँको डेमोक्रेटिक ट्रेनका, प्रोग्रेसिभ डेमोक्रेटिक ट्रेनका चाहिँ नेता कार्यकर्ताहरूसँग पनि हाम्रो छलफल चलिराखेको थियो होइन। यो त जनतालाई त मन पर्यो, देशलाई त आवश्यक भयो, तर यो परिवर्तन विरोधी तत्त्वहरूले यो देशको दलाल पुँजीपति वर्ग जो छ त्यसलाई यो मन परेको थिएन र साम्राज्यवादीहरूलाई मन परेको थिएन। यो पार्टीलाई कहाँ लिएर यसलाई फेरि तोडफोड गर्ने, कहाँ लिएर यसलाई हमला गर्ने, कहाँ लिएर ठिक पार्ने भन्ने थियो।
तपाईँलाई मैले क्रस गरिहालेँ, तपाईँले भन्न खोज्नुभएको अहिले पार्टी नेकपा विवादित भयो नि, त्यो भनेको तपाईँले भने जस्तो साम्राज्यवादीहरू र जुन तत्त्वले नेकपालाई मन पराएका थिएनन् त्यसको कारणले गर्दा विवादित भयो।
हो हो, हाम्रो जस्तै मानौँ हाम्रो पार्टी यसले अगाडि सारेको विचार, यसले अगाडि सारेको एकी जनक्रान्ति, एकी जनक्रान्तिले राष्ट्रिय राजनीतिमा पारेको प्रभाव र यसको उचाइबाट आतङ्कित भएका हो यो तत्त्व नपराउने तत्त्व जो विदेशी र देशी थिए उनले अन्तर्ध्वंस गर्ने षड्यन्त्र गरिराखेका थिए, हामीले नजिकबाट हेर्थ्यौँ।
ए यो मन नपराउने तत्त्वहरूले गर्दा पार्टी विवादित भयो।
अब यही षड्यन्त्रलाई टेवा पुर्याउने काम हाम्रो कञ्चनजीले गर्नुभयो। उहाँका भित्रका खराबीले चाहिँ तपाईँको उहाँका समस्याले टेवा पुर्याउने काम भयो। त्यसो हुँदा अहिले एउटा घटना भएको छ।
तपाईँहरूलाई फेरि उहाँहरूले आरोप के लाउनु भएको छ भने तपाईँहरू संसदीय व्यवस्थाको त्यो आवासभित्र फस्दै जान थाल्नुभयो, एउटा आरोप यो छ।
ठिक हो,
अर्को चाहिँ बाहिर ल्याएको आरोप हो, जुन तपाईँहरूले विभिन्न ढङ्गबाट उठाएको पैसाहरू त्यहाँ अनियमितता भयो, त्यही लेनादेना भागभन्डामा कुरा नमिलेर पार्टी विवादित भयो, यो कुरा न्यायको छ हो, यो कुरा सत्य हो।
ठिक हो। मैले के भन्छु भन्नुहुन्छ यो दुईटा कुरा हो। यसको कस्तो हो भन्नुहुन्छ भने यो धेरै तथ्यपरक कुरा छैनन्।
मैले के भन्दैछु भन्दाखेरि कोही पनि नेताहरूले, पार्टीका नेताहरूले आफूले बोलेको कुराको अहिले पनि जस्टिफिकेसन चाहिँ चाहिन्छ, भोलि पनि जस्टिफिकेसन गर्न सक्नुपर्छ। प्रमाणित भएन भने के हुन्छ भन्दा आन्दोलनको कठघरामा उभिनुपर्छ, अन्टसन्ट कुरा धेरै गर्ने होइन, होइन? त्यसो भएको हुनाले मेरो भनाइ के छ भन्नुहुन्छ भने जस्तै हामीले 12औं केन्द्रीय समितिको बैठकमा देशको स्थिति नयाँ छ भन्यौँ हामीले। अहिले जनताको चाहना पनि यो पार्टीप्रतिको नयाँ छ, हाम्रो दायित्व पनि नयाँ छ। त्यसकारणले विगतका कम्युनिस्ट आन्दोलनमा भएका र हामीले पनि किरणजीसँग सँगै हुने बेलामा यो पार्टी बनाइसकेपछि 2074को स्थानीय चुनाव, प्रदेशको चुनाव र सङ्घको चुनावमा जसरी हामीले खारिज गरेका थियौँ, अहिले पनि त्यही स्थितिबाट र त्यही चाहिँ तपाईँको कोणबाट सोद्धा सही हुँदैन। त्यस कारणले अहिले हामीले के भनेका थियौँ भन्नुहुन्छ भने यो अहिलेको स्थानीय चुनावलाई अलिकति विशिष्ट प्रकारको पनि छ, यसलाई प्रयोग गरौँ। प्रयोग के आधारमा गरौँ भन्दा क्रान्तिकारी कोणबाट प्रयोग गऱ्यौँ भने हामीले भनेका थियौँ।
प्रयोग गर्ने भन्नुभयो, तर यसो नि त कुरो कसो भने तपाईँहरू छुट्टै देखिने भन्नुभएको हो नि त, छुट्टै देखिने तपाईँहरूका एजेन्डा, कार्यदिशा हरेक कुरा छुट्टै छन्।
ओहो, हो हो,
अहिलेको संसदीय पार्टी भन्दा तपाईँहरू छुट्टै देखिन खोज्ने, अनि यही संसदीय पार्टी हिजो तपाईँकै पार्टी हिजो नेकपा माओवादी केन्द्र अहिले संसदीय छ, तपाईँहरू उसलाई फेलियर भन्नुहुन्छ होइन, अन्य पार्टीलाई पनि फेलियर पार्टी भन्नुहुन्छ, अनि यही संसदीय व्यवस्थाभित्र गएर तपाईँहरू सफल बन्ने भनेर चाहिँ कस्तो यो अलिक दौदो चरित्र भएन र भनेको।
ओहो हो, नै नै होइन, यस्तो हो। कस्तो भन्नुहुन्छ अघि यहाँले भन्नुभयो नि, जस्तै हामी त विचारको दृष्टिले पनि प्रष्ट हो हामी, बुझ्नु भएन? विचारको दृष्टिले पनि हाम्रो चाहिँ तपाईँको संसदीय व्यवस्था विरोधी हाम्रो विचार हो। हो, म
अनि फेरि संसदीय व्यवस्थाभित्रै जान खोज्नुभयो भन्ने प्रश्न रह्यो।
भन्छु व्यवस्था हो, के अरे हाम्रो विचार हो। ओके, हाम्रो राजनीतिक कार्यक्रम भनेको अहिलेको संसदीय व्यवस्था दलाल क्यारेक्टरको भयो, यसलाई बदलेर यसको ठाउँमा जनताको समाजवादी व्यवस्था स्थापना गर्ने भन्ने हाम्रो राजनीतिक कार्यक्रम छ। हो, त्यही अनुसार नै हामीले एकीकृत जनक्रान्ति चलाइराखेका छौँ र हाम्रा आफ्ना नीति र कार्यक्रमहरू त्यही ढङ्गले अगाडि सारिराखेका छौँ। हामी सङ्घर्षमा छौँ। तपाईँलाई थाहा छ, आजको अब त कति 3 वर्ष 1 वर्ष अगाडि त हामी 2 वर्षको प्रतिबन्धमा थियौँ, हामी सङ्घर्ष गरिराखेकै थियौँ।
हुनुहुन्थ्यो।
अहिले आउने बेलामा हामीले के भन्यौँ यो भन्नुहुन्छ भने यो स्थानीय चुनाव एउटा जनतासँग सम्बन्धको दृष्टिले, जनताको चाहिँ सम्बन्ध र जनताको चासो हुन्छ नि, चासोको दृष्टिले पनि अलिकति फरक छ। अहिले हाम्रो क्रान्तिको चाहिँ तपाईँको स्थिति पनि फरक छ। त्यसो भएको हुनाले एकीकृत जनक्रान्तिकै एउटा राजनीतिक मोर्चाको रूपमा, एकीकृत जनक्रान्तिकै एउटा जनसङ्घर्षको मोर्चाको रूपमा यो स्थानीय चुनावलाई अहिले पार्टीले प्रयोग गर्दा सही नीति हुन्छ भन्ने हाम्रो थियो कि। तर म भन्दा म यहाँ म यहीँ
तर यसमा सबैभन्दा ठुलो प्रश्न तपाईँको पार्टीका प्रतिपक्षी भनौँ न, अहिले अर्को पार्टी नेकपा बहुमतका नेताहरूले लगाएको, धर्मेन्द्र बास्तोला लगायतका नेताहरूले लगाएको पहिलो तपाईँहरूलाई आरोप चाहिँ के हो भने तपाईँहरू संसदीय व्यवस्थाको खरो विरोध पनि गर्ने होइन, घोर निन्दा पनि गर्ने, भर्सना पनि गर्ने, अनि फेरि यही संसदीय व्यवस्थाको खोल ओढेर हामी सफल हुन्छौँ भन्ने भन्दा त त्यो सबभन्दा पार्टीभित्र नमिलेको मुद्दा नै यही बन्यो नि त।
नै यस्तो हो। के कुरा भन्नुहुन्छ भने हाम्रो कञ्चनजी, अहिले यहाँ तपाईँले नाम लिया हुनाले म भन्छु, हाम्रो कञ्चनजीले र सुदर्शनजीले एउटा क्रान्तिको महान प्रक्रियामा भन्नु भएन, क्रान्तिको प्रक्रियामा भन्दैछु मैले, क्रान्तिको प्रक्रियामा के संसदवाद हुन्छ के संसदवाद हुँदैन भन्ने कुरा नै सैद्धान्तिक राजनीतिक दृष्टिले नै उहाँहरूले छुट्याउन सक्नु भएन, अनभिज्ञता देखियो, जसका कारणले गर्दा उहाँले त्रुटि गर्नु।
त्यही मैले उहाँले भन्नुभयो, तपाईँको सुन्नुभयो र।
म तपाईँलाई भनौँ लागि यो पार्टी, म भन्दैछु नि, यो पार्टी हामीले जस्तै नेपालमा क्रान्ति त्याग्यौँ हामीले, मान्नुहोस्, बुझ्नु भएन, आन्दोलन त्याग्यौँ, अनि यो व्यवस्थालाई बदल्ने हाम्रो आफ्नो विचार र नीति त्याग्यौँ भनेपछि चुनाव प्रयोग गर्दा हामी संसदवादी हुन्छौँ।
कसरी छुट्याउन सक्नु भएन र?
जब तपाईँ क्रान्तिमै हुनुहुन्छ भने, क्रान्तिको प्रक्रिया अगाडि बढाइरहनु भएको छ तपाईँ भने, क्रान्ति तपाईँको उद्देश्य हो भने क्रान्तिका विशिष्ट स्थितिमा संसदीय चुनावको प्रयोग पनि क्रान्तिकारी हुन्छ। जो म के बनाउला भन्नुहुन्छ भने त्यो बेलामा 48 सालमा त्यो बेलामा माओवादी पार्टी त बनाएको थिएन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत थियो होइन, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र थियो त्यो बेला।
एकता केन्द्र मसाल
एकता केन्द्र भएको बेला 48 सालमा हामीले चाहिँ तपाईँको त्यो बेलाको पार्लियामेन्टको चुनाव पनि पार्टीले प्रयोग गरेका थियो। पछि चाहिँ 49 सालको लोकल इलेक्सन पनि प्रयोग गर्यो, त्यही पार्टीले त 52 सालमा जनयुद्ध सुरु गर्यो। यो त आफ्नै हिस्ट्रीलाई न व्यावहारिक दृष्टिले देख्न सक्ने यो मैले
उहाँहरूले बुझ्नु भएन भन्ने हो। तपाईँहरूले गर्न खोजेको जे किसिमको चाहिँ एउटा चाहिँ जुन तपाईँहरूले अहिले संसदीय व्यवस्थाभित्र गएर चुनावमा भाग लिएर एउटा किसिमको तपाईँहरूले नतिजा दिन खोज्नु भएको होला।
ओहो
अहिले तपाईँहरू भाग त स्वतन्त्र उम्मेदवार उठाउनु भयो नि होइन, उठाउनु भयो, अरू कहीँ जित्नुभयो तपाईँहरूले?
हो हो नै होइन, यस्तो छ, यसका पछाडि अर्को न ठिक छ, उठ्यो, ठिक छ, त्यो ठिक छ, उठ्ने कुरा पनि हो, त्यो उठाउने कुरा पनि हो त्यो।
प्रश्न यहाँ उठ्यो नि त, एउटा गम्भीर प्रश्न के होइन? तपाईँहरूले स्वतन्त्र उम्मेदवार उठाउनु भयो तर जनताले पत्याइदिएन भनिसके पछाडि तपाईँहरू यो संसदीय व्यवस्थाभित्र नजानुहोस् है, तपाईँहरूलाई हामी पत्याउँदैन भनेर जनताले त तपाईँहरूलाई म्यान्डेट दिए त अहिले।
होइन होइन, यो कुरा होइन होइन, जनताले नपत्याउने पार्टी र नेताले त क्रान्तिमै झन् गर्न सक्दैन नि त, त्यो कुरा सही होइन भनेको मैले। जनताले यतातिर नपत्याउने अनि क्रान्ति गरेर पत्याउँछन् भन्दा त्यो त बडो विडम्बनावादी तर्क हुन्छ नि, त्यो सही कुरा उहाँले त्यो गर्नुभएको छ, त्यो सही कुरा होइन।
अहिले तपाईँहरू संसदीय व्यवस्थाभित्र नछिर्नुहोस्, चुनावमा भाग नलिनुहोस् भनेर जनताले तपाईँहरू अहिले दिए त
होइन होइन, अझ मैले के भन्छु, मैले के भनौँला तपाईँलाई भन्नुहुन्छ, अहिलेको सन्दर्भमा हामीले लोकल चुनावलाई के भन्दा स्थानीय चुनावलाई प्रयोग गर्ने नीति पार्टीले लिँदा सबभन्दा ठुलो स्वागत जनताले गरेको, सबभन्दा ठुलो स्वागत यो देशका बुद्धिजीवीहरूले पाउनु न।
चुनावलाई जिताइदिएन क्या सबभन्दा ठुलो कहाँ जिताए त?
त्यो हेर, म अर्को कारण भन्छु, म त्यसको बारेमा म लजिक छन् म भन्छु, फ्याक्ट पनि छ म भन्छु होइन। हामीले भनेका थियौँ, तर पार्टीमा मैले भन्दैछु पहिलो कुरा त के भयो भन्दाखेरि यो नीति केन्द्रीय समितिमा कमरेड महासचिवले प्रस्तुत गर्दा, कमरेड विप्लवले प्रस्तुत गर्दा सुरुमै उहाँहरूले चाहिँ तपाईँको बखेडा थाप्नु भएर विवादित भइहाल्यो। पहिलो कुरा हेर्नु होला, पार्टीभित्र विवादित भयो। विवादित हुँदा त कार्यान्वयन गर्ने सन्दर्भमा र कार्यान्वयन गर्ने सिङ्गो पार्टी जसरी जानु पर्थ्यो त्यसरी नजाँदा र त्यो नै चाहिँ तपाईँको दुविधामा पर्दा त रिजल्टमा त यसले त प्रभाव पार्छ हो। एक तैपनि हामीले के भनेका थियौँ भन्नुहुन्छ भने स्थानीय चुनावको प्रयोगको कुरा अहिलेको हाम्रो एकीकृत जनक्रान्तिको देशको विशेष स्थितिमा हामीले सिरियसली सोचेर ल्याएका थियौँ। उहाँले जानुहोस् भन्दा जाने, नजानुहोस् भन्दा नजाने ढङ्गले ल्याउनु भएको थिएन जीएसले, हामीले त्यसै ल्याएको थिएनौँ। त्यसै चाहिँ तपाईँको नि एउटा एउटा त्यो हावादारी कल्पना गरेर ल्याएको होइन नि, अहिलेको क्रान्तिको विशिष्ट स्थितिमा यो नै सही हुन्छ भनेर हामीले ल्याएको। तर हामी गयौँ, फेरि उहाँले त विरोध गरिरहनु भयो, हामी गयौँ होइन। लास्टमा जानेलाई हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेका थियौँ, नत्र त हामी पार्टी सिधै जान खोजेका थियौँ, पार्टीले एउटा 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 स्पिडमा जान खोजेका थियो। तर त्यो विवाद भइसकेपछि हामीले के भन्यौँ भन्दा ल ठिक छ त्यसो भनेपछि अहिले पार्टी सिधै दर्ता गरेर नजाउँ एक होइन, चाहिँ तपाईँ एमसिसी विरोधी अथवा देशभक्त र अनि चाहिँ तपाईँको प्रगतिशील चाहिँ तपाईँको नि प्रतिनिधिको रूपमा पठाउँ, जनताको प्रतिनिधिको रूपमा पठाउँ होइन, त्यस्तालाई सहयोग पनि गरौँ भन्ने हाम्रो साझा नीति हो
तपाईँ एउटा प्रश्न गरिहालेँ, तपाईँ अब अलिकति अगाडि नै गर्ने प्रश्न थियो तर मैले यहाँ पछाडि गरेँ।
होइन।
उहाँहरूको भाषामा प्रयोग गर्ने हो भने तपाईँहरू यति बेला उहाँहरूले तपाईँलाई कारवाही गरिसक्नुभयो, महासचिवलाई कारवाही गरिसक्नुभयो, प्रवक्तालाई नै कारवाही गरिसक्नुभयो, यति बेला तपाईँहरू पार्टी विहीन हुनुहुन्छ, तपाईँ ओल्लो घाटमा पल्लोतिरको हुनुहुन्छ, कहाँ जाने जाने अवस्थामा हुनुहुन्छ भनेर उहाँहरूले भन्नुभएको छ तपाईँहरूलाई।
यो तपाईँले कस्तो भन्छु, यो कि त हास्यास्पद कुरा भन्नु पर्यो कि त यो केटाकेटीको चाहिँ तपाईँको केटाकेटीले खेल्या जस्ता कुरा भन्नु पर्यो कि। जस्तै हेर्नु होला कि मैले अघि भन्दै थिएँ हामीले साझा नीति बनायौँ त्यो होइन, पार्टी अहिले दर्ता गरेर नजाने, यत्रो विवाद बहस भइसकेपछि पार्टीले राष्ट्रिय के अरे राष्ट्रवादी प्रतिनिधिको रूपमा, देशभक्त प्रतिनिधिको रूपमा स्वतन्त्र रूपमा पठाउने अनि त्यस्तालाई सहयोग गर्ने भनेर, त्यस्तासँग सहकार्य गर्ने भनेर हामीले नीति बनायौँ। नीति बनाइसके यो त के थियो भन्नुहुन्छ भने हाम्रो 12औं केन्द्रीय समितिमा सर्वसम्मत निर्णय थियो हाम्रो त।
मैले यो 12औं तपाईँ भने एउटा केन्द्रीय सदस्यको तपाईँहरूको भेलाले गरेको निर्णयको उहाँहरूले भनेको कुरा है त, 72 जनामा 12 जना मात्रै तपाईँहरूको पक्षमा यति बेला, जो 52 जना लगभग 55 जना उहाँहरूको पक्षमा हुनुहुन्छ यति बेला भन्नुभएको छ क्यारे होइन। यो हिसाबले त तपाईँहरू अल्पमत पर्नुभयो, अनि बहुमत केन्द्रीय सदस्यले कारवाही गरिसकेपछि कारवाही मान्ने कि नमान्ने, त्यो कारवाही हुने कि नहुने, उहाँहरूले भनेको यो तर्क त राम्रो छ त फेरि यहाँ।
म भन्नुहोस्, म भन्दैछु है, मलाई ठिक छ, न होइन, तर्क राम्रो छैन, तर्क त एकदम फेक तर्क छ त्यो, म भनिदिन्छु अहिले। त्यसो भएको हुँदा के छ भन्नुहुन्छ भने हामीले त्यो साझा नीति बनायौँ है, नीति केन्द्रीय समितिले सर्वसम्मत पास गरेको नीति हो हाम्रो। त्यसपछि त्यसलाई जब लागू गर्ने बेला आयो, लागू गर्ने बेलामा अनि त्यसपछि बखेडा थाप्न थाल्नुभयो उहाँहरू, बखेडा गर्न थाल्नुभयो भन्नु न। तैपनि हामी धेरै संयम भएको, संयम हुँदै हामीले यो अहिलेको स्थानीय चुनावलाई ल यो ढङ्गले ट्याकल गरौँ भनेर हामी गयौँ होइन। तर यो बिचमा यति धेरै पार्टी नीति विरुद्धमा, पार्टीको अनुशासनका विरुद्धमा, पार्टीको पद्धतिका विरुद्धमा, पार्टीका अफिसियल मान्यताको विरुद्धमा, पार्टीका नीतिका विरुद्धमा यति धेरै विष वमन गर्नुभयो कि धेरैपल्ट हामीले कोसिस गर्दाखेरि पनि उहाँहरू त्यसलाई रोक्न तयार नभएपछि तपाईँलाई थाहा छ यो त चाहिँ तपाईँ अति नै भयो भन्ने भएपछि के अति नै भयो भन्नेमा पुगेपछि हामीले चाहिँ तपाईँ कञ्चनजीलाई र सुदर्शनजीलाई अनि हाम्रो सचिवालयको बैठकबाट हामीले चाहिँ सम्पूर्ण जिम्मेवारीबाट मुक्त गऱ्यौँ। पहिला कारबाही त उहाँले खानुभयो भए, यहाँ हेर्नु पर्यो, हामीले मुक्त गऱ्यौँ। मुक्त गरिसकेपछि
केन्द्रीय सदस्यको बहुमत थिएन भन्नुहुन्छ उहाँहरू,
भन्नु त भन्नु भन्दा त्यो हाप्दै मैले त्यही त हावादारी कुरा, हामीले कारबाही गऱ्यौँ है। कारबाही गरिसकेपछि कारबाही गरेका मान्छेले, म चाहिँ अघि तपाईँले भन्नुभयो हाम्रो 69 जनाको केन्द्रीय समिति हो, मैले भन्दैछु नि, मैले होइन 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 होइन
अनि कसले गरेको कारवाहीलाई मान्ने त भन्नुहोस् न, हामीले पनि आम जनताले पनि कसको चाहिँ वैधानिकता मान्ने? फेरि उहाँहरू बहुमत हामीले गरे भन्नुहुन्छ, तपाईँहरू अल्पमत हुनुहुन्छ भन्नुहुन्छ,
होइन यस्तो यस्तो कुरा म भन्दैछु नि पहिला। त्यसो हुँदा त फर्स्ट कारबाही त के गर्यो भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीले गर्यो नि, कमरेड महासचिव नेतृत्व, महासचिवको नेतृत्व भएको कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट पार्टीले कारबाही गर्यो नि उहाँलाई। कारबाही गरेका मान्छेले अनि महासचिवलाई कारबाही, प्रवक्तालाई कारबाही भन्नुको के तुक हुन्छ, के अर्थ हुन्छ, हुन्छ के अर्थ त्यसको?
बहुमत भन्नुहुन्छ उहाँहरू, बहुमतले गरेको तुक हुन्छ नि फेरि।
म एउटा कुरा एक, दोस्रो कुरा म भन्दैछु, अब बहुमतको कुरा गर्नुभयो उहाँले, भनिरहनु भएको रहेछ बाहिर, त्यो बकवास हो, बकवास गरिरहनु भएको रहेछ होइन।
12 जना मात्रै तपाईँहरूको पक्षमा अहिले।
अनि हामी त त्यो बेला चाहिँ तपाईँको चुनावी मोर्चामा थियौँ हामी, यो सबै कुरा त मैले सुने पनि थिएन, पछि यता फर्केर आएपछि सुनियो, कतिपय साथीहरूले सहरमा हुने साथीहरूले भनेपछि सुनियो।
त्यसपछि चाहिँ केन्द्रीय समितिको कुरा आयो। केन्द्रीय समिति हाम्रो 70 जनाको थियो। कमरेड बिरजङको मृत्यु भएपछि हाम्रो 69 जनाको केन्द्रीय समिति हो।
हजुर।
69 जनाको केन्द्रीय समितिमा उहाँहरूसँग 69 जनाको केन्द्रीय समितिमा हाम्रो 30 जनाको पूर्ण केन्द्रीय समिति हो, बाँकी साथीहरू वैकल्पिक केन्द्रीय सदस्य हुन्। वैकल्पिक र पूर्ण हालेर हाम्रो अनि 69 जनाको केन्द्रीय समिति हो। 69 जनाको केन्द्रीय समितिमा हाम्रो कञ्चनजी पनि हो, सुदर्शनजी पनि 2 जना, अनि फुल केन्द्रीय सदस्य 3 जना, 5 जना जो गुणराज हुनुहुन्छ, त्यसपछि दीपक चलाउने, त्यसपछि गएर पूर्वको निर्मल 3 जना, 5 जना, 5 जना फुल केन्द्रीय सदस्य, अनि 6 जना चाहिँ वैकल्पिक सदस्य, 11 जना गएपछि बहुमत हुन्छ। के भन्नुहुन्छ यसलाई? अहिले पनि त उहाँहरूसँग त्यो 11 जना त हुनुहुन्छ, जे पार्टी बने पनि, जे बने पनि, जो बहुमत बने पनि, अल्पमत बने पनि, के बने पनि। तपाईँलाई हेर्नु होला, अब म अर्को भनिदिन्छु तपाईँलाई, अर्को भनिदिन्छु।
45 जना त उहाँहरूको पक्षमा अहिले पनि छन्, उहाँहरूले भनेको दाबी।
भर्खरै हामी केन्द्रीय समितिको बैठक सम्पन्न गरेर आएका छौँ। उदयपुरमा केन्द्रीय समितिको बैठक सम्पन्न गऱ्यौँ हामीले।
कतिजना हुनुहुन्छ तपाईँहरूको पक्षमा अहिले केन्द्रीय सदस्य चाहिँ?
मैले भन्दैछु, केन्द्रीय समितिको बैठक सम्पन्न गऱ्यौँ हामीले है। एकजना कमरेड हाम्रो जाजरको हुनुहुन्थ्यो, जो स्वास्थ्यका कारणले गर्दा बिरामी हुनुभयो, उपचारमा हुनुहुन्थ्यो, उहाँ बाहेक अरू सबै साथीहरूको सहभागिता सहित हामीले केन्द्रीय समितिको बैठक सम्पन्न गरेका छौँ। कसरी गर्नुहुन्छ यसको जस्टिफिकेसन उहाँले? गर्न त चाहिँ तपाईँ ठिकै ठिकै, यो त मलाई त कस्तो लागेको छ भन्नुहुन्छ नि, हुँदै हुँदै साथीहरूको त प्रचार गर्ने शैली पनि खुबिया शैली भएछ। कम्तीमा कम्युनिस्ट पार्टीका नेताले कम्युनिस्ट पार्टीले गर्ने जो गरौँ न भन्ने छ कि मेरो।
यसो नि फेरि हेर्नु न, उहाँले भनेअनुसार 45 जना केन्द्रीय सदस्य बसेर या चाहिँ बहुमतले गरेको निर्णय पार्टी अहिले चुनावमा जानु हुँदैन, निस्तानी तहको निर्वाचन नजाउँ, हाम्रो एजेन्डा र कार्यदिशा यो होइन भनेर भन्दा भन्दै तपाईँहरूलाई जबरजस्ती रूपमा चाहिँ स्थानीय तहको निर्वाचनमा भाग लिनुपर्ने त्यस्तो चाहिँ आपत्ति के आइलाग्यो?
होइन, यो कुरासँग त कोही सत्यतै छैन। हामीले केन्द्रीय समितिमा 12औं केन्द्रीय समितिमा बहस गऱ्यौँ। बहस गरिसकेपछि साझा निष्कर्ष के हो हाम्रो? 12औं केन्द्रीय समितिको साझा निर्णय हाम्रो के हो भन्नुहुन्छ भने पार्टी दर्ता गरेर अहिले नजाने हो, देशभक्त प्रतिनिधिको रूपमा पार्टीलाई प्रतिनिधिहरू पठाउने पार्टीले स्वतन्त्र, अनि देशभक्त र चाहिँ जनपक्षीहरूलाई सहयोग गर्ने भनेपछि त अनि चुनावमा नजाने भन्ने त केन्द्रीय समितिको निर्णय छैन नि। उहाँले ट्विस्ट गरेर भनेर हुन्छ?
45 जनाले गरेको निर्णय होइन,
सर्वसम्मत भन्दैछु मैले, कस्तो कुरा छ त? केन्द्रीय समितिको 12औं केन्द्रीय समितिको सर्वसम्मत निर्णय हो नि त्यो, सर्वसम्मत निर्णय।
तपाईँहरूले निर्णय गरेको हो र?
मैले त्यो होइन, मैले केन्द्रीय समितिमा ठुलो बहस भयो।
विवाद थियो नि बिचमा तपाईँहरूको फेरि।
बहस भइसकेपछि हामीले साझा निर्णय के होइन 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 बहस हुने बेला जाने नजाने थुप्रै भए।
नजानी पनि भन्नुभएको तपाईँहरूले चुनावमा भाग नलिने, स्वतन्त्रलाई समर्थन गर्ने पनि त भन्नुभयो नि तपाईँहरूले।
उहाँहरूले चुनाव प्रयोग नगरौँ भन्नुभयो, हामीले चुनाव अहिले प्रयोग गर्नुपर्छ भन्यौँ। कमरेड जीएस सहित अगाडि ल्याएको प्रस्तावमा हामी चुनाव प्रयोग गर्नुपर्छ भन्यौँ। बहस हुँदै जाँदा लास्टमा के भयो? लास्ट के निष्कर्षमा हामी पुग्यौँ? साझा निष्कर्ष हाम्रो र कञ्चनजीहरूको अथवा उहाँले अहिले भन्ने पार्टीको साझा निष्कर्ष के हो भन्नुहुन्छ भने अहिले पार्टी दर्ता गरेर चुनावमा नजाने यति बहस भइसकेपछि हो पार्टीले देशभक्त प्रतिनिधिको रूपमा, राष्ट्रवादी प्रतिनिधिको रूपमा चाहिँ तपाईँको प्रतिनिधि पठाउने, त्यस्ता प्रतिनिधिसँग सहकार्य गर्ने भनेपछि चुनावमा नजाने कुरा कहाँनिर भयो त भनेको के?
ल ठिक छ, यसो भए अलिकति यहाँ प्रश्न गरेँ है मैले। चुनावमा जानुभयो, निर्णय गर्नुभयो, चुनावमा गएर तपाईँहरूले भन्ने भनेको एउटा भनाइ क्या, तपाईँहरूलाई ठिक लागेको या दलाल पुँजीपति नरहेका र अहिले जुन किसिमको स्वच्छ छवि भएका व्यक्ति त्यस्ता उम्मेदवारलाई तपाईँहरूले समर्थन गर्ने भन्नुभएको थियो होइन?
हजुर ठिक छ। ओहो ओहो
जति तपाईँहरूले समर्थन गर्नुभयो, तपाईँको पार्टीबाट जतिले स्वतन्त्र उम्मेदवार दिए कसैले काहीँ पनि जितेनन्। यो हिसाबले तपाईँहरूको पक्षमा जनमत त अत्यन्तै कमजोर रहेछ, जनताले पत्याएन तपाईँहरूको पार्टीलाई भन्न त मिल्यो नि, मिल्यो मिलेन यो प्रश्न?
ल ठिक छ। नै यस्तो यस्तो यसको यस्तो अब यसको कस्तो छ भन्नुहुन्छ भने कम्युनिस्ट पार्टी अथवा कोही पनि राजनीतिक पार्टी जे त्यसले आफ्नो यात्रा तय गर्छ नि, क्रान्तिको प्रक्रियामा आफ्नो यात्रा तय गर्छ अथवा नीति तय गर्छ, त्यो नीतिमा सिङ्गो पार्टी जानुपर्छ, सिङ्गो पार्टीले एकरूपताका साथ जानुपर्छ। त्यसो भयो भने आधारभूत रूपमा र तपाईँले चाहिँ हासिल गर्न खोजेको उपलब्धि तपाईँले हासिल गर्न सक्नुहुन्छ। हाम्रो के भयो भन्नुहुन्छ भने सुरुमै पार्टीमा विवाद भइहाल्यो। एक हेर्नु होला, पार्टीमा विवाद भयो, पार्टीमा विवाद भएपछि के हुने भयो भन्दाखेरि टोटल मैले भन्दा होइन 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 हामीले जस्तै मान्नुहोस् किन यो दुईवटा कुरा थियो।
ए विवादका विषय किन जानुभएको भन्ने प्रश्न क्या मेरो गम्भीर प्रश्न यो हो। पार्टीमा विवाद हुँदै जानुपर्ने कारण के थियो?
जस्तै उहाँले बहिष्कार गरौँ भन्नुभएको थियो, बहिष्कारले त अहिले चाहिँ तपाईँको नि न जनताको भावनाको प्रतिनिधित्व गर्छ न
अनि योभन्दा अघिल्लोपल्ट तपाईँहरूले बहिष्कार गर्नुभयो, फेरि चौतर गर्नुभयो बहिष्कार,
हामी 74मा गरेको नि त्यो 74, यो त कहाँ 74, अहिले त 80 हुन थाल्यो होइन, त्यो बेला सही थियो त्यो।
त्यसो भए चौतर हामीले गलत गऱ्यौँ भन्ने लाग्यो तपाईँहरूलाई? अनि एउटै विषयमा एउटै मुद्दामा कहिले गलत कहिले सही हुन्छ र?
न न न होइन होइन म त्यो सही हुन्छ। जस्तै मैले के भने भन्नुहुन्छ भने यो त हाम्रो के थिएन, रणनीति थियो भनेपछि भन्नु भएन। जस्तै हाम्रो रणनीति थियो भने मैले भन्दैछु परिस्थिति धेरै फरक छ, चुनाव पनि फरक छ, उही ठाउँमा छैन।
कि चुनाव फरक छ र चौतर र अहिलेमा? ए त्यति बेला जुन तपाईँहरूले बहिष्कार गर्नुपर्ने अवस्था थियो, अहिले तपाईँहरूले समर्थन गरेर अझ तपाईँहरू चुनाव भाग लिने अवस्था आयो कि मिलाइयो, त्यो मिलाइयो, परिपाटी मिलाइयो।
म होइन होइन यस्तो त्यो त्यो बेलाको परिस्थिति भनेको हामीले बहिष्कार गर्ने परिस्थिति थियो। अहिलेको परिस्थिति एकीकृत जनक्रान्तिमा अहिलेको परिस्थिति भनेको यसलाई प्रयोग गर्ने परिस्थिति थियो। यो हाम्रो कार्यनीति थियो।
तर धरातली यथार्थ एउटै छ, फरक के छ भन्नुहोस् न।
मैले भने नि हो कहाँ एउटै छ, मैले कहाँ टाइमिङको दृष्टिले पनि 5 वर्ष फरक भयो। एक तपाईँले हेर्नु होला 62 हामीले चाहिँ 64मा इलेक्सन त्यो बेलाको चुनावलाई हामीले खारेजी भन्ने बेलामा पार्टी हामीले चाहिँ तपाईँ स्थापना गरेको 2-2.5 वर्ष मात्रै भएको थियो, 3 वर्ष पनि भएको थिएन होइन। त्यो बेला त पार्टी स्थापित गर्ने कुरा थियो, नीति स्थापित गर्ने कुरा थियो, नेतृत्व स्थापित गर्ने कुरा थियो, पार्टीको मिसन स्थापित गर्ने कुरा थियो त्यो बेला। अहिले त के आयो भन्दा यो पार्टी त राष्ट्रिय राजनीतिमा जनताले अपेक्षा गरेका पार्टी छ।
तपाईँहरू स्थापित भइसकेपछि आउनु भएको त अहिले स्थापित हुनु भएको छैन फेरि।
अब यो कुरा गर्दा थाले त मिल्दैन, क्वेसन त मिल्दैन होइन, मिलेन त्यो होइन। तर मैले भन्दैछु त अहिले त मैले अघि भने नि तपाईँले हेर्दै हुनुहुन्छ 3 बुँदे सहमति गर्ने बेलासम्म र अस्ति हाम्रो 12औं केन्द्रीय समितिको बैठक, अहिले पनि भन्दैछु नि केन्द्रीय समितिको बैठकमा आउने बेला त नेपालमा दलाल संसदीय व्यवस्थाको विकल्पको रूपमा नेपाल कम्युनिस्ट पार्टी, विकल्पको रूपमा वैज्ञानिक समाजवादी चाहिँ कार्यक्रम यसले पेश गरेको कार्यक्रम, विकल्पको रूपमा यसले अगाडि चाहिँ सारेको एकीकृत जनक्रान्ति, विकल्पको रूपमा यसले गरेको सङ्घर्ष, यही त होला स्थापित हुने भनेको। यो थियो नि पार्टीको त, मैले झन्डै के त पार्टीको त हाई हाई थियो, त्यही भएर त षड्यन्त्र भयो भन्दैछु नि मैले अघि भने नि त तपाईँसँग होइन। त्यो छ त
तर अहिले त तपाईँहरूको पार्टीले फेरि हावा खायो भन्न मिल्यो।
होइन, यो थियो होइन। अब हामी चुनावमा गयौँ, हामी चुनावलाई प्रयोग गऱ्यौँ, चुनावमा एउटा त्यो फ्याक्टरले काम गरेको छ। अर्को के फ्याक्टरले काम गरेको छ भन्नुहुन्छ भने तपाईँले हेर्नु भएको छ, हामी त चुनाव प्रयोग गरौँ भन्दै थियौँ। यो त्यो बेला राज्यले गभर्मेन्टले एउटा ठुलो बदमासी के गर्यो भन्दा चुनाव भनेपछि त यो त राष्ट्रिय कार्यक्रम हो नि होइन, यो चाहिँ स्थानीय चुनाव हो अथवा जे चुनाव होस्, राजनीतिक दृष्टिले त राष्ट्रिय कार्यक्रम हो। राष्ट्रिय कार्यक्रमको बारेमा भन्नु भएन, यसलाई ठोस गर्ने बेलामा, यो कार्यक्रम घोषणा गर्ने बेलामा एजे त्यो बेला थियो, त्यो बेला एक वर्ष अगाडि झन् 13 महिना कति भएको थियो, एक वर्ष अगाडि राज्यसँग वार्ता गरेर 3 बुँदे सहमति गरेको एउटा विद्रोही पार्टीसँग भन्नु भएन, राष्ट्रिय राजनीतिको यस्तो मुद्दामा कुनै पनि चाहिँ तपाईँको ऊ नगरिकन, छलफलै नगरिकन जो घोषणा गर्यो, दोस्रो ठुलो षड्यन्त्र त्यो थियो भनेको मैले होइन। हाम्रा विरुद्ध, नेपाल कम्युनिस्ट पार्टीका विरुद्ध र जनताका चाहनाका विरुद्ध, अथवा हामीले यो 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 चुनावी मोर्चामा यो अथवा स्थानीय चुनावलाई प्रयोग गर्ने पार्टीको नीतिका खिलाफमा नि एउटा राज्यको ठुलो षड्यन्त्र त्यो थियो। हामीले भन्यौँ पनि पछि होइन, पछि भन्यौँ पनि, देउवा सरकारलाई पनि भन्यौँ, अरू सबै पार्टीलाई पनि भन्यौँ। दोस्रो कुरा त्यो थियो। तेस्रो कुरा के थियो भन्नुहुन्छ भने हामी चुनावमा त गयौँ, हामी चुनावमा जाने बेला कति दिन थियो र हामीलाई केन्द्रीय समिति बैठक गर्ने बेला 45-46 दिन पनि थिएन बैठक टुङ्ग्याउने बेला
अहिले चाहिँ के भनौँ, तपाईँहरू चुनावमा जानुभयो कि भाग लिनुभयो कि लिनु भएन भन्ने के भन्ने?
होइन। हामीले त चुनाव त प्रयोग गऱ्यौँ नि त, प्रश्न कुरा चुनाव प्रयोग गर्ने हो तर सानो स्केलमा गऱ्यौँ हामीले।
अहिले प्रयोग गरेको हो नि त अहिले त होइन।
जस्तै मान्नुहोस् देशैभरि कति छन् चाहिँ तपाईँ,
यसले दिएको सन्देश चाहिँ के भन्न मिल्छ? तपाईँहरूले जसरी चुनावमा भाग लिनुभयो सानो किता, तर के सन्देश दियो?
म भन्छु जस्तै म भन्छु जस्तै मान्नुहोस् त देशैभरि कति छन् चाहिँ स्थानीय निकायहरू? 773 हो, के अरे 53 हो, 753 छन्।
53 53।
अब क्यान्डिडेटहरूमा त त्यो त हजारौँ क्यान्डिडेट छन्, छ कति कति छन्, 6000 माथि कति कति छन्। हामीले चाहिँ तपाईँको अहिले पठाएको प्रतिनिधि चाहिँ त्यो क्यान्डिडेट भनेको 700 चाहिँ तपाईँको 55-56 जना क्यान्डिडेट हो। त्यो भने त पर्सेन्टको देशले त असाध्यै थोरै हो नि, असाध्यै थोरै हो नि, थोरै पर्सेन्ट हो त्यो त होइन। तर हामी जुन जुन ठाउँमा हामी गयौँ, हाम्रो फिल्डमा गएको कुरा कति छ भन्नुहुन्छ भने होइन, भएको छैन।
अहिलेको प्रयोग चाहिँ असफल भयो भएको छैन?
किन असफल हुने, किन असफल हुने प्रयोग?
प्रयोग कसरी सफल भयो?
मैले भन्दैछु हामी गयौँ, हामी त यो त सङ्घर्षको मोर्चाको रूपमा गएको, हामीले त तल सङ्घर्ष गरेको भनेको 15 दिन 16 दिन 17 दिनभन्दा बढी छैन। नोमिनेसनदेखि भोटिङ गर्ने टाइम तपाईँले हेर्नुहोस् त्यति दिनमा हो। 5-5 वर्षको चाहिँ तपाईँको एउटा इलेक्सनदेखि अर्को इलेक्सनको तयारी गरिराखेका संसदवादी पार्टीको तुलनामा हामीले चाहिँ 12 दिन 13 दिन 15 दिन 17 दिनमा चाहिँ तपाईँको हामीले चाहिँ गरेको सङ्घर्ष र अनि हामीले चाहिँ तपाईँको नि चाहिँ गरेको परिचय, जनताको परिचालन हेर्ने हो भने त आकाश पातल फरक छ।
त्यसो यसो भनिदिनुहोस् त, तपाईँहरू सानो कितै तपाईँहरू सहभागी हुनुभयो, तपाईँहरूले जतिलाई एउटा समर्थन गर्नुभयो, त्यसमा जनताले दिएको शिक्षा तपाईँहरूलाई के र तपाईँहरूले सिकेको पाठ के यो चुनावबाट?
यस्तो कुरा छ, यो दुई तिनवटा, यसका दुई तिनवटा कुराहरू छन्, फ्याक्टर छन् दुई तिनवटा।
प्लिज।
पहिलो कुरा के छ भन्नुहुन्छ भने राज्यले षड्यन्त्र हाम्रा विरुद्ध नगरेको भए एक। दोस्रो, पार्टीभित्रै केही साथीहरू भन्नु भएन यस्तो बडो जटिल स्थितिमा पार्टी र क्रान्तिलाई क्षति पुग्ने गरिकन बाहिर मिडियामा पनि र चाहिँ बाहिर साथीहरूले चाहिँ तपाईँको यो अन्तर्ध्वंस मचाउने काम नगरेको भए र हामीले चाहिँ तपाईँको यो चुनावी प्रक्रियामा, यो चुनावमा आवश्यक प्रक्रिया हामीले पुरा गर्न पाएको भए, कुरा बुझ्नु, यसका विधि र प्रक्रिया हुन्छ नि, पुरा गर्न पाएको भए के हुन्थ्यो होला जस्तो लाग्छ भन्नुहुन्छ भने देशको
तपाईँहरूले पुरा तयारी गरेर अहिलेको निर्वाचनमा भाग लिनुभएको के हुन्थ्यो भन्नुहोस् त?
पागो अर्कै हुन्थ्यो, यो देशमा अर्कै हुन्थ्यो, त्यो बेला अर्कै एकदम हुन्थ्यो नि, किन नहुने?
अर्कै हुन्थ्यो। यदि पार्टीको तपाईँको केन्द्रीय सदस्यले निर्णय गरेर यदि साँच्चै अहिलेको संसदीय निर्वाचन या चाहिँ यो स्थानीय तहको निर्वाचनमा भाग लिएको भए सम्मानजनक सिट आउँथ्यो हो र?
यो देशमा अर्कै हुन्थ्यो, यो देशमा अर्कै हुन्थ्यो हैन।
कस्तो हुन्थ्यो?
हामीले के गर्थ्यौँ भन्दाखेरि जनताको एउटा चाहिँ तपाईँको नि एउटा स्वाधीनतावादी धारको रूपमा र अनि नेपाली जनताको चाहिँ तपाईँको नि प्रतिनिधित्व गर्ने चाहिँ तपाईँको धार र पार्टीको रूपमा यो पार्टी आउँथ्यो, यो पार्टीको पोजिसन त्यो हुन्थ्यो। सायद यही भएर षड्यन्त्र भयो भनेका छौँ र अहिले हामी निष्कर्ष के निकालेका छौँ भन्नुहुन्छ भने छोटो समयमा हामी जनता बिचमा गयौँ, हामीले पार्टीको आफ्नो विचार प्रस्तुत राख्यौँ।
तपाईँहरूले भनेको चाहिँ यो संसदीय व्यवस्था नमान्ने भन्दा नि यो संसदीय व्यवस्थालाई परिमार्जन गर्ने भन्न खोज्नु भएको हो?
होइन, यस्तो कुरा हामीले के गरेका थियौँ भन्नुहुन्छ, एउटा जनताको भावना आकाङ्क्षा छ, यो पनि हेर्न खोजेको हामीले।
ए अँ
अर्को कुरा के, क्रान्तिको प्रक्रियामा स्थानीय चाहिँ तपाईँ निकायहरू भनेको जनतासँग प्रत्यक्ष चाहिँ तपाईँको सम्बन्धित निकायहरू हुन्।
हजुर अँ
त्यस कारणले यो एकीकृत जनक्रान्तिमा फौजी सङ्घर्ष र जनसङ्घर्षबाट मात्रै होइन कि कुरा बुझ्नु भएन, अनि अहिलेको स्थानीय चुनावलाई स्थानीय चाहिँ तपाईँको जनतासँगको यसको सम्बन्धलाई दृष्टिगत गरेर परिवर्तनको पहल तलबाट पनि गर्नुपर्छ। र विगतमा के भयो, जनताको सुझाव पनि थियो नि, विगतमा स्थानीय निकायमा भएका मान्छेहरू जो जो मान्छेले जितेर आएथे तिनीहरू त के भए भन्नुहुन्छ भने जनताको सेवा गर्ने भएनन् तिनी, तल भ्रष्टाचार र कमिसनको खेलो गर्ने भएर हुँदै हुँदै जाँदा के भयो, जनताले कुखुरा पाले ट्याक्स लाएर खाने भए, सागको खेती गरे ट्याक्स लाएर खाने भए। अनि जनताको घरमा मान्छे तपाईँलाई थाहा छ नि, जस्तै मानव एउटा घरको मेम्बर बित्यो, कोही सदस्य बित्यो भने कति दुःख हुन्छ। अझ हाम्रो जनताको त स्थिति कस्तो छ भन्दा त्यसलाई व्यवस्थापन गर्ने होइन कति गाह्रो हुन्छ, साहुको ऋण झिक्नुपर्ने छ भनेपछि त जन्म दर्ता गर्न, मृत्यु दर्ता गर्न जाने बेलामा 500 1000 रुपियाँ चाहिँ तपाईँको नि ट्याक्स लिने सरकार भयो। यसलाई तलबाट पनि हामीले चाहिँ तपाईँको नि यसलाई परिवर्तन गर्नुपर्छ र राम्रा प्रतिनिधि पठाइदियो भनेपछि त सेवा गर्छन् भन्ने हाम्रो यो कुरा हुन्थ्यो।
त्यो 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 अवस्था पुग्नको लागि तपाईँहरू जसरी पनि एउटा ढङ्गले हेर्ने हो भने स्थानीय तहको निर्वाचनमा तपाईँहरू कुनै स्थानीय तहमा तपाईँहरूले जितेर एउटा नमुना किसिमले बनाउनु पर्थ्यो होइन त? तपाईँहरूले हामी यसरी गर्नुपर्छ, स्थानीय तहको विकास यसरी गर्नुपर्छ, यसको मोरालिटी यो हो।
ओहो
तपाईँहरूले अहिलेको स्थानीय तहको निर्वाचनमा जुन स्थानीय तहका सरकार बनिसके पछाडि तपाईँहरूले काम गर्न जान्नु भएन भनेर तपाईँहरूले नमुना काम गर्न खोज्नु भएको थियो होला, तर जनताले तपाईँहरूलाई मौकै दिएनन्।
ओहो ओहो नै होइन, मौका दिएन होइन, मौका दिएन होइन। अझ तपाईँले मैले अघि भने नि, जस्तै मान्नु हाम्रा होइन होइन हाम्रा हाम्रा होइन धेरै ठाउँमा दुईवटा कुरा गर्नुहुन्छ, धेरै ठाउँमा हाम्रा साथीहरूले चाहिँ तपाईँको प्रतिस्पर्धी भएर हारेका छन्।
एउटा स्थानीय तह जितेको भए तपाईँहरूले नमुना गर्नुहुन्थ्यो नि त अहिले भन्न खोजेँ मैले यो। अह
हाम्रो त्यो थियो, हाम्रो कति थियो त्यो भन्नुहुन्छ भने 15 दिन 16 दिनको मात्रै हाम्रो चाहिँ 16-17 दिनको मात्रै ऊ थियो, हाम्रो त क्याम्पेन थियो। एक अर्को कुरा के भएछ भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधिलाई हराउनको निम्ति सारा संसदवादीहरू एक ठाउँमा भएछन्, सारा संसदवादीहरू एक ठाउँमा 28 गतेको दिनमा, अझ भन्नु 28 गतेसम्म हाम्रो उम्मेदवार जित्ने चाहिँ घोषणा गर्न मात्रै बाँकी रहेका चाहिँ ठाउँहरूमा 28 गते राति 29 गतेको दिनमा त चाहिँ तपाईँको नि अर्कोतिर भएको छ, त्यहाँ सबै एक ठाउँमा, नाम लिँदैन कि अहिले सबै संसदवादीहरू एक ठाउँमा छन्।
अह अह अह
त्यस कारणले यो त के हो त भन्दाखेरि संसदवाद र जनताको वैज्ञानिक समाजवादका बिचको एउटा ठुलो सङ्घर्षको मोर्चा हो भनेर त्यो रूपमा हामीले लिनुपर्छ र जनताको बुझाइ त्यो आधारमा छ। तेस्रो कुरा बनाउला होइन, तपाईँले यति कुरा गरिसकेपछि म अहिले के भन्छु भन्दाखेरि संसदीय व्यवस्थाको त यति धेरै टाटपल्टाइ भयो भन्ने कुराको पुष्टि भयो कि है, इलेक्सन भनेको त उहाँहरूले भन्ने गरेको कुरा, इलेक्सन भनेको त जनताले आफ्नो पोलिटिकल राइट, जनताले आफ्नो राजनीतिक अधिकारलाई भोटिङ मार्फत प्रयोग गर्ने हो होइन, मतदान गरेर प्रयोग गर्ने हो।
प्रयोग गर्ने हो,
तर उहाँहरूले त के गर्नुभयो भन्नुहुन्छ भने चुनावको नाममा, स्थानीय चुनावको नाममा चुनावी व्यापार गर्नुभयो उहाँले त।
त्यो भएन अहिले। अह ए
म तपाईँलाई प्रमाण दिउँला कि हाम्रा महत्त्वपूर्ण जनाधार भएका ठाउँहरूमा, महत्त्वपूर्ण जिल्लाहरूमा एउटा भोटको 10,000सम्म चाहिँ तपाईँको 10,000ले खरिद गर्नुभएको छ, एउटा भोटको 10,000ले खरिद गर्नुभएको छ होइन, अर्को ठाउँमा एउटा भोटको 4,000ले खरिद गर्नुभएको छ, अर्को ठाउँमा एउटा भोटको चाहिँ तपाईँको नि 3,000ले खरिद गर्नुभएको छ।
ए तिरेर किनियो।
यही हुन्छ चाहिँ तपाईँको जनताको राइटलाई सुनिश्चित गर्ने डेमोक्रेसी। त्यस कारणले यो देशमा संसदीय व्यवस्था जुन दलाल भयो, फेलियर भयो भन्ने कुराको अर्को पुष्टि चाहिँ तपाईँ अहिलेको चाहिँ तपाईँ इलेक्सनमा संसदवादले र संसदवादीहरूले प्रयोग गरेको चुनाव के अरे पैसाको खेलमेलो। त्यसो भएको हुनाले यसका धेरै फ्याक्टरहरू छन्।
यो पैसाको चाहिँ खेलमेल निकै चल्दो रहेछ है।
हो
तपाईँहरू पनि त अनि निकै पैसा कमाउनु भएको छ अरे भन्ने हल्ला चल्छ बाहिर, के हो
ए नै यस्तो होला,
यो बिचमा त निकै कलेक्सन भएको छ अरे भन्ने बाहिर समाचार आउँछन्।
नै यस्तो होला। यो कस्तो छ भन्नुहुन्छ भने यो हाम्रा विरोधीहरूको प्रोभोकेसन पनि हो होइन, उत्तेजना फैलाउने पनि हो। अर्को कुरा के होला भन्नुहुन्छ भने यो देशमा भ्रष्टाचार र कमिसनको खेल गरेर होइन राज्यको राष्ट्रको ढुकुटी जो छ त्यो लुट खसोट गरिकन प्राइभेट बनाएका भ्रष्ट तत्त्वहरूले आफ्नो चाहिँ तपाईँको लुटको धनलाई र आफ्नो लुटको खेतीलाई वैधानिकता दिनको निम्ति पनि हाम्रा विरुद्ध यो चार्जिङ गरे होला, किन भन्दा हामी त लडिराखेका फोर्स भयो भन्नु न।
हजुर, अब म अलिकति
म भन्दैछु यसैमा होइन होला, तर हाम्रो कुरा के छ भन्दा यो कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी भएको हुनाले यसको सरोकार र यसको चाहिँ तपाईँको प्रतिबद्धता जो हुन्छ, जवाबदेहिता देश र जनताप्रतिको हुन्छ। यसका आफ्ना निश्चित चाहिँ यसको विचार छ, निश्चित यसका मूल्य मान्यता छ, त्यो अनुसार चल्ने पार्टी कम्युनिस्ट पार्टी हुन्छ। त्यसो भएको हुँदा हाम्रो कुरा के हो भन्नुहुन्छ भने आन्दोलनको क्रममा, क्रान्तिको क्रममा हामी जसरी अगाडि बढिराखेका छौँ, नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा कुरा
त्यो तपाईँले भनिहाल्नु, मैले प्रश्न गरिहालेँ, त्यो पैसाको चाहिँ अलिकति तपाईँहरू पार्टीभित्र पनि पैसा कता कता चाहिँ हिनामिना भयो भने हल्ला चल्यो नि, त्यसो बारेमा अलिकति खुलाउन मिल्छ?
यस्तो छ,
कसरी गर्यो?
मैले भनिदिइहाल्छु। मैले भन्छु कि एउटा प्रष्ट नीतिका साथ संस्थागत रूपमा आफ्नो आर्थिक चाहिँ तपाईँको क्रियाकलाप गरिराखेको पार्टी यो देशमा कोही छ भने नेपाल कम्युनिस्ट पार्टी हो। हेर्नु होला, मैले अहिले भनौँला कि हाम्रो आफ्नै महासचिवको कुरा छ, उहाँलाई मासिक रूपमा हुने खर्च जो हुन्छ नि, बेसिक खर्च जो हुन्छ, हामीले केन्द्रीय पार्टीको केन्द्रको नीति अनुसार, म आफै केन्द्रीय आर्थिक विभागको इन्चार्ज छु म हो, हामीले आर्थिक विभागबाट निकासा गरेर निकासा दिन्छौँ र मात्रै उहाँले खर्च गर्नुहुन्छ, 15,000 होस् 20,000 होस् है मासिक, यो कुरा छ। हामी पनि त्यही हो। अनि हाम्रो पार्टीभित्रका सबै नेता कार्यकर्ता जसको अभाव अप्ठ्यारो र अभावको अप्ठ्यारो र अप्ठ्यारोमा परेका हुन्छन्, उनीसँग हामीले संस्थागत देखले गर्ने त्यो हो। संस्थाभन्दा बाहिर, संस्थागत प्रयोगभन्दा बाहिर हाम्रो कोही आर्थिक जीवन छैन। हामी यो अहिले पनि च्यालेन्ज दिएर भन्छौँ, भोलि पनि च्यालेन्ज दिएर भन्छौँ, पर्सि पनि च्यालेन्ज दिएर भन्छौँ।
एउटा सिधा प्रश्न चाहिँ त्यहाँभित्र आर्थिक चलखेल भएको हो कि होइन, यो चाहिँ अलि प्रश्न अरू पनि छन् हामीसँग।
यहाँ म भन्दैछु यो कुरा, जस्तै म भन्दैछु पार्टीको कुरा, पार्टी अझ पार्टीको अफिसियल कुरा यो। तर जै बेला सुदर्शनजीलाई हामीले पार्टीमा ल्यायौँ र पछिल्लो दिनमा कञ्चनजीको अलिकति कुरा पनि भयो, सुदर्शनजीलाई पार्टीमा ल्यायौँ, उहाँले या पार्टीको सङ्गठनात्मक मान्यता या पार्टीको आर्थिक मान्यता र त्यसको चाहिँ तपाईँको प्र्याक्टिस या पार्टीको सांस्कृतिक मान्यताका खिलाफमा डे वानबाट आएको दिनबाट उहाँले चाहिँ त्यसको एगेन्स्टमा गर्दै जानुभयो।
ए, उहाँबाट चाहिँ आर्थिक हिनामिना भयो भन्ने तपाईँको तर्क हो?
त्यसो भएको हुनाले हाम्रो के थियो भने पार्टीको नीतिसँग र पार्टीको चाहिँ तपाईँको एउटा आर्थिक प्रणाली मान्नुहोस् होइन, अनि आर्थिक प्रणालीसँग उहाँको सोच र उहाँको व्यवहार टक्राउँदै आएपछि हामीले धेरै पटक भनेका थियौँ र हामीले चाहिँ तपाईँको नगर्नुहोस् रोक्नुहोस् पनि भन्यौँ, धेरै पटक भन्यौँ। तर उहाँले त्यो मान्नु होइन, म हेर्थेँ आर्थिक पार्ट त म हेर्थेँ, तर उहाँ त के हुनुहुन्थ्यो भन्नुहुन्छ भने पार्टीको जिम्मेवारीमा हुनुहुन्थ्यो, कुनै बेला कमान्ड इन्चार्ज हुनु
आर्थिक पाटो हेर्ने उहाँ हुनुहुन्थ्यो पार्टीमा? ए यो 4 करोड भन्ने बाहिर आयो नि, के हो यो 4 करोड? 4 करोडले चाहिँ नेकपालाई बर्बादै बनायो भन्छ,
नै होइन होइन, यस्तो छ। यो 4 करोडको कुरा के छ भन्नुहुन्छ भने यस्तो छ, यो एउटा केस छ कि यो अन्नपूर्ण होटेलमा एउटा चाहिँ तपाईँको ज्वेलरी पसल गर्ने मान्छे दुईजना मान्छे रहेछन्, तिनले 10 वर्षसम्म अन्नपूर्ण होटलसँग एग्रिमेन्ट गरेको, 10 वर्षसम्म त्यहाँ बसेर चाहिँ तपाईँको व्यापार गर्ने, त्यो कोठामा व्यापार गर्ने भन्ने।
यो त गम्भीर विषय बाहिर आयो कि। ए ए
बिचमा अन्नपूर्ण र उनको बिचमा विवाद पर्यो, विवाद परेपछि त्यो मुद्दा आयो पार्टीमा, हामीलाई थाहै नै छैन यिनी साथीहरू इन्भल्भ भएछन् र होइन, म अहिले धेरै नाम लिन चाहँदैन, तपाईँले भने हुनाले मात्र यिनी साथीहरू इन्भल्भ भएछन् र अनि त्यो केस फाइनल गरेछन्। पछि पार्टीमा जानकारी भयो, जानकारी भएपछि डिसिजन कस्तो गर्नुभयो भन्नुहुन्छ भने जो मान्छे अन्याय परेको छ उसलाई केही पनि छैन होइन, जो मान्छेले अन्याय गरेको छ उसैको पक्षमा फैसला गर्नुभएछ। अनि त्यो केस फेरि पार्टीमा,
ए जो मान्छे भनेको चाहिँ तपाईँको ऊ मान्छेले उताबाट लियो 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 हो?
मैले भन्न खोजेको कता भन्नुहुन्छ, जो ज्वेलरी पसल गरिराखेका मान्छे जो थियो ऊ मान्छे अन्यायमा परेको थियो, किनभने 10 वर्षसम्मको एग्रिमेन्ट थियो नि त होइन।
ए
त्यो चाहिँ तपाईँको अन्नपूर्णको साहुले के गरिदियो, अन्नपूर्णको सञ्चालकले के गरिदियो भन्नुहुन्छ भने 10 वर्षसम्म भएको एग्रिमेन्टलाई सायद मेरो ख्यालमा 6 कि 7 वर्षमा चाहिँ तपाईँको आउट गर्न खोज्यो भनेपछि विवाद पर्यो। विवाद भयो, त्यो केस पार्टीमा त्यो केस आएछ पार्टीका केही साथीहरूमा, पछि उहाँले छलफल गर्नुभएछ र अनि त्यसपछि गएर चाहिँ निर्णय त ठिक उल्टो भयो, त्यो फेरि पार्टीमा आयो, माथि माथि हाई लेभलमा आयो, केन्द्रीय कार्यालयमा आयो, हामी कहाँ आयो, आएपछि हामीले यो त रङ भयो नि हामीले भन्यौँ, त्यसपछि यो नगर्नुहोस् भनेर हामीले रोक्यौँ। पछि यो केसलाई त आइसक्यो, अब यो पीडितले त फेरि पार्टीमा पनि भन्यो, भनिसकेपछि हामीले चाहिँ तपाईँ यो केसलाई माथिबाट हेर्छौँ, माथिबाट नै हेर्नुपर्ने भयो, केन्द्रीय कार्यालयबाट नै हेर्नुपर्ने भयो भनेर हामीले माथिबाट डिल गर्ने बेलामा त्यो अन्नपूर्ण होटलको मान्छेले भनेको कुरा हो त्यो।
ए
अन्नपूर्ण होटलको मान्छेले विगतमा काम गर्ने यो मिलाउनेहरू जो छन् होइन, यो केसलाई मिलिसकेका छ, मिलाउनेहरू त्यो बेला यो केस मिलाउने बेला मेरो 4-5 करोड रुपियाँ त्यता गइसकेका छ भनेर अन्नपूर्णकोले भने मान्छे हो। त्यो कुरा उहाँहरूले जान्नु पर्यो, यही कुरा हो बाहिर आइराखे अहिले।
ए त्यो चाहिँ उहाँहरूकोमा आएछ होइन त, यसरी बुझौँ।
त्यो बेलामा त्यो अन्नपूर्णको केस डिल गर्ने नेताहरूले थाहा पाउनु पर्यो
ए ल, अब अलिकति यो विषयबाट म अलिकति तपाईँलाई केही प्रश्न चाहिँ अहिले बजेट चाहिँ जुन आयो 79-80 को बजेट आइसके पछाडि यसका विषयमा धेरै किसिमले बहस सुरु भएका छन्।
त्यो कुरा। ठिक छ, ठिक छ,
अब पूर्व तपाईँहरूकै सहयात्री होइन, नेकपा माओवादी केन्द्रका अहिले अर्थमन्त्री हुनुहुन्छ जनार्दन शर्मा, उहाँले एक किसिमले भन्ने हो भने अहिलेको चाहिँ आर्थिक अवस्था जुन अवस्थामा छ, गरिबीको विषयमा या भनौँ अहिलेको यावत यो अहिलेको देशको अवस्थालाई मध्यनजर गर्दै यो बजेट ल्याएको छु भनेर उहाँले भन्नुभएको छ। यो बजेटको विषयमा तपाईँको के छ तर्क?
होइन, यसको अहिले धेरै लामो डिस्कस गर्ने भन्दा पनि बजेटलाई मात्रै हेर्दाखेरि केही त्यसका पोजिटिभ पक्ष देखिन्छ होइन। जस्तै मान्नुहोस्, देशको अर्थव्यवस्था एकदम सङ्कटग्रस्त भयो, यसलाई कसरी देश निर्भर बनाउने, आत्मनिर्भर बनाउने, त्यसको निम्ति प्रायोरिटी बेस भनेको नेपालको चाहिँ तपाईँको नि कृषि क्षेत्र हो है भनेर फोकस गर्न खोजे जो देखिन्छ, लगायतका केही पक्ष त पोजिटिभ कुरा भए नि, भन्नु भएन। तर
नेगेटिभ कुराको बारेमा कुराकानी हो तपाईँले त्यो राइट
मैले भन्दैछु यी केही पोजिटिभ कुरा भए, तर यसको यो आंशिक कुरा भयो कि फेरि यो कुरा आंशिक कुरा हो होइन।
राइट आंशिक कुरा।
तर समग्र कुरा कहाँ छ भन्नुहुन्छ भने अहिलेको यो सत्ता र व्यवस्था नै नेपाली जनताको र यो देशको प्रतिनिधित्व नगर्ने भइसकेपछि आफ्नो सारतत्त्वमा यो बजेट पनि हुने के हो भन्नुहुन्छ भने जनताको एगनेस्टमै हुने हो। हाम्रो आत्मनिर्भर अर्थव्यवस्था जो त अथवा सङ्कटग्रस्त अर्थव्यवस्थालाई अहिले पनि यहाँलाई थाहा छ, तपाईँहरू धेरै डिबेट पनि गरिरहनु भएको छ, चाहिँ हाम्रो अर्थतन्त्र यति धेरै अप्ठ्यारोमा छ होइन, श्रीलङ्कामा आएको क्राइसिससँग चाहिँ यसको तुलना गरिँदैछ नि, अहिले बहस गरिँदैछ नि, बहस त्यतातिर छ नि।
गर्न थालिएको छ। राइट,
भनेपछि त कति जर्जर छ। तपाईँले हेर्नुहुन्छ आयात र निर्यातको चाहिँ तपाईँको त्यसलाई भल्युमलाई हेर्नुभयो भने आकाश जमिनको छ होइन, उत्पादन र वितरण हेर्नुभयो भने आकाश र जमिनको छ होइन।
अन्तर आकाश र जमिनको फरक छ, जमिनको फरक छ।
त्यसो विदेशी चाहिँ त मुद्रा सञ्चितको कुरा गर्नुभयो भने बडो चाहिँ तपाईँ सङ्कटपूर्ण स्थिति छ, कहाँबाट छ त भनेको कुरा के। त्यसो भएको हुनाले
हो, यी कुरालाई सम्बोधन गर्छ यो बजेटले?
हो भनेपछि त मैले भन्दैछु, त्यस कारणले राज्यको क्यारेक्टर नै दलाल भएको हुनाले भन्नु भएन होइन।
सिधा प्रश्न चाहिँ। ए
दलाल भन्दा बित्तिकै के हुन्छ, देश जनता विरोधी हुन्छ कि त्यसले त्यो दलाल पुँजीपतिको दलाल पुँजीकै विशेषता, अझ भनौँ न दलाल पुँजीको विशेषता भनेकै के हो भन्दाखेरि अहिलेको विश्वमा अनि यो साम्राज्यवादीहरूको एकाधिकार पुँजी भन्नुहोस् अथवा चाहिँ निगम पुँजी जो छ नि, कर्पोरेट पुँजीको नोकर हो कि दलाल पुँजीपति भनेको नि।
ए
बेलगाम चाहिँ तपाईँको यो कर्पोरेट पुँजीलाई देशभित्र भित्र्याउने, यहाँको चाहिँ तपाईँको साधन स्रोत सबै सबै जो छ त्यो उसलाई चाहिँ तपाईँको शोषण गराउने, अनि उसले दिएको जुठो पुरोमा बाँच्ने चाहिँ तपाईँको पुँजीपति वर्ग र पुँजी भनेको दलाल पुँजी हो, दलाल पुँजीपति वर्ग हो।
तर अलिकति के भन्यो भने 10 वर्षको जनआन्दोलन हाँकेर आएको माओवादीको एउटा चाहिँ जुन कमान्डर भइसकेको नेता जो चाहिँ एउटा भन्ने भने माओवादी पार्टीभित्र लोकप्रिय पनि हुनुहुन्छ उहाँ, त्यस्तो नेता ल्याएको बजेट जो अर्थमन्त्री हुनुभयो हिजो ऊर्जा मन्त्री हुँदा सफल पनि मानियो, त्यो हिसाबले हेर्दाखेरि पनि उहाँले ल्याएको बजेटले साँच्चै अहिलेको तपाईँ हामीले भनेको तिन चारवटा कुराहरूलाई सम्बोधन गर्छ र अहिलेको देशको क्राइसिसलाई चाहिँ सम्बोधन गर्छ भन्ने ढङ्गले हेरिएको थियो।
मैले भन्दा चाहिँ अब यसलाई
उहाँ पनि के अहिलेको संसदीय पुँजीपतिहरूकै त्यो दलालीभित्रै पसिसक्नु भयो अब?
होइन यस्तो कुरा कस्तो भन्नुहुन्छ भने सोचाइको देखिले अहिले एकदम समस्या आएको छ, त्यसलाई अलिकति इम्प्रुभ गरौँ भन्ने चाहिँ अर्थमन्त्रीको होला, राजनीतिको होला, त्यो त्यसमा चाहिँ तपाईँको नि त्यो छैन भन्न सकिँदैन होइन, होला नै।
राइट।
तर छ के भन्नुहुन्छ भने यो व्यवस्था र नेपालको अर्थ चाहिँ त तन्त्र नै दलाल पुँजीपतिहरूको चङ्गुल र कन्ट्रोलमा भएपछि अनि जनार्दनजीले मात्रै म इम्प्रुभ गर्छु भन्दा कहाँ इम्प्रुभ हुन्छ त त्यो?
ए
यदि उहाँले त्यो सोच्नै भएको छ भने पनि
ए उहाँ पनि दलाल पुँजीपतिको पन्जाभित्र हुनुहुन्छ, त्यसले गर्दा सोचिराख्नु भयो।
त्यो सक्नुहुन्न, उहाँले सक्नुहुन्न, पन्जाबभित्र हुनुहुन्छ कि के हुनुहुन्छ त्यो थप बनाउला।
ए
तर नेपालको अर्थव्यवस्थाको, नेपालको पुँजीको क्यारेक्टर र अर्थव्यवस्थाको क्यारेक्टर नै दलाल पुँजीवादी भएपछि अनि कहाँनिर त्यो सम्भव हुन्छ त? त्यो सम्भवै छैन नि।
त्यसो भए अहिले प्रकाण्डलाई मानिलिउँ अर्थमन्त्री बनाइदियो भने मानिलिउँ तपाईँ आएर गर्ने त्यही हो, किनकि यो व्यवस्थाभित्र तपाईँ सफल बन्न सक्नुहुने भनौँ।
होइन, यति हो, जस्तै माने म गएँ भने पनि सुधार गर्ने म कोसिस गर्न सक्छु, तर हुँदैन।
ए
साँचो रङ छ कि बरु म त्यो साँचोमा ढल्नुपर्छ, त्यो साँचोलाई तोडेर मैले जनताको चाहिँ तपाईँको
त्यो जन्जिर तोडेर जान सक्ने अवस्था छ हुँदैन।
त्यहाँभित्र सम्भव छैन। त्यही भएर त हामीले सङ्घर्ष भनिरहेछौँ नि।
ए
र आशय चाहिँ तपाईँको नि अब चाहना अर्थमन्त्रीजीको राम्रै होला, त्यसो भएर केही चाहिँ तपाईँको उहरू पनि ल्याउनु भएको छ, नीतिगत कुराहरू पनि केही ल्याउनु भएको छ,
इतिहासकै सबैभन्दा फेलियर बनेको छ प्रतिपक्षी दल नेकपा एमाले।
त्यो छ नि त्यो। अब ती त सत्तापक्ष प्रतिपक्षका ती आफ्ना होलान् भन्नु न डिबेटको क्रममा। तर मैले भन्ने के हो भन्नुहुन्छ भने नेपालमा जहिलेसम्म चाहिँ तपाईँको दलाल पुँजीपति वर्गको व्यवस्था रहन्छ र दलाल पुँजीपतिको कन्ट्रोलमा, दलाल पुँजीको कन्ट्रोलमा नेपालको अर्थव्यवस्था रहन्छ, जुन जोगी आए पनि कानै चिरिया हुने हो। जोगी सबैका कानै चिरिया हुन्छन् नि, किन भन्दा सिस्टम मुख्य कुरा हो नि।
ए
त्यस कारणले हामीले सिस्टम चेन्ज गर्नु पर्यो भन्यौँ। र मैले भने
तपाईँहरूले चेन्ज गर्न खोजेको त्यहाँभित्रको सिस्टममा मात्रै हो कि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै चेन्ज गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू?
होइन होइन, हामीले त के भन्यौँ भन्दा तिनवटा कुरा हो हाम्रो।
ए रहेछ।
एउटा राज्य सत्ता अहिलेको जो दलाल पुँजीपति वर्गको छ है, अर्को कुरा व्यवस्था, यो
ए दलाल पुँजीपतिको हातबाट यो बाहिर ल्याउने। ए
हो भनेपछि त म भन्दैछु एउटा यो सत्ता जो छ सत्ता दलाल पुँजीपति वर्गको भयो, नेपालका मजदुरहरूको, किसानहरूको, मध्यम वर्गको, त्यसपछि राष्ट्रिय उद्यमी व्यवसायीहरूको है, त्यसपछि समाजमा उत्पीडनमा परेका अरू चाहिँ सामाजिक दृष्टिले डोमिनेसनमा परेका जनताको कसैको भएन। न त यसले के गर्न सक्यो भन्दाखेरि देशको नै प्रतिनिधित्व गर्न सक्यो। यस्तो राज्य व्यवस्था सत्ता छ। व्यवस्था के भयो भन्दा पनि व्यवस्था पनि दलाल भयो, संसदीय दलाल व्यवस्था भयो। त्यस कारणले अहिले तपाईँ देश र जनतालाई उँभो लाउन चाहनुहुन्छ भने होइन, देश र जनतालाई यो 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 सङ्कटबाट मुक्त गर्न चाहनुहुन्छ भने यो व्यवस्था, यो सत्ता र अहिलेको लिडरसिपलाई चेन्ज गर्नुपर्छ।
अब प्रचण्ड जो 10 वर्षको जनआन्दोलन हाँक्ने कमान्डर तपाईँको होइन, भूतपूर्व कमान्डर, उहाँ जस्तो या बाबुराम भट्टराई जस्तो नेताहरूले त यहाँभित्र गएर उही रूपान्तरित हुनुभयो, परिवर्तन गर्न सक्नु भएन भने तपाईँहरू पनि घुमिफिरी यहीँ आउन खोज्नु भएको छ।
हजुर, हो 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 हो
तपाईँहरूबाट सम्भावना होला भनेर कसरी विश्वास गर्ने ल भन्नुहोस् त?
ठिक हो। मैले यसको अघि भने, मैले के भने भन्दाखेरि जब तपाईँ राजनीतिक दृष्टिले, जब तपाईँ सैद्धान्तिक दृष्टिले, विचारको दृष्टिले संसदीय व्यवस्थालाई चाहिँ स्वीकार्नुहुन्छ र संसदीय व्यवस्थामा जानुहुन्छ नि होइन, जो गए पनि हुने त्यही हो। तपाईँले अघि दिएको उदाहरण सही हो, किन प्रचण्ड त 10 वर्ष लडेर आउनुभयो मान्छे हो नि, उस्तै हुनुभयो नि, किन भन न होइन होइन हो म हिँडेको भनेपछि उहाँ पनि के हुनुभयो भन्दा एमाले काङ्ग्रेसभन्दा पृथक हुन सक्नु भएन नि, न बाबुरामजी हुन सक्नुभयो हो।
तपाईँहरूले विश्वास गरेको अझ हामीले होइन, तपाईँहरूले विश्वास गरेर बोकेर हिँडेको नेता हो नि त हिजो, सक्नु भएन। एकदम।
त्यो किन हुन सक्नुभयो भन्नुहुन्छ भने म तपाईँले भनौँला, गन्दा पोखरीमा तपाईँले हाम फाल्नुभयो भने तपाईँ सफा आउनै सक्नुहुन्न नि। त्यो म गए पनि हुने त्यही हो कि भएको त्यही।
ए
अहिले जनार्दनजीको कुरा, जो अर्थमन्त्रीको कुरा गर्नुभएको छ नि उहाँले, त्यो पनि त्यही हुने हो, अर्को हुने हो नि त्योभन्दा। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि यो व्यवस्था र सत्तामै खराबी छ, त्यस कारणले यसलाई परिवर्तन नगरिकन
तपाईँहरू घुमिफिरी रुम्जाटारमै आइपुग्न खोजिरहनु भएकै थियो।
होइन होइन नै
अब तपाईँहरू जानुभयो भने चाहिँ साँच्चै परिवर्तन गर्न सक्नु होला त भित्र?
होइन, पहिला यहाँ हेर्नु होला, नै होइन, हामी त यो व्यवस्थामै जाँदैनौँ नि। तपाईँ विचार गर्नु होला, हामी त यो व्यवस्थामै नै जाँदैनौँ।
अनि स्थानीय तहको चुनावमा भाग लिने भनेको चाहिँ के हो त?
यो होइन यो स्थानीय चुनावलाई प्रयोग गर्ने भनेको कुरा त हाम्रो एकीकृत जनक्रान्तिको र हाम्रो परिवर्तनको यात्राको एउटा चाहिँ तपाईँको नि कार्यनीतिक सवाल हो यो।
ए अनि प्रदेश र केन्द्रको चुनाव पनि आउँदैछ नि, के गर्नुहुन्छ अब?
त्यो भोलि के हुन्छ त्यो बेला हेर्नुपर्छ।
ए अहिले निर्णय गर्नु भएको छैन।
भोलि के हुन्छ, कसरी आउँछ त्यो बेला हेर्नुपर्छ होइन।
हामी कार्यक्रमको अन्तिममा छौँ। अब अलिकति पार्टी के गर्नुहुन्छ अब? अहिले त दुई किता देखियो, नेकपा बहुमत, तपाईँहरू नेकपा, उहाँहरू भन्नुहुन्छ हामी हौँ सक्कली, उहाँहरू नक्कली भन्नुहुन्छ, तपाईँहरू हामी सक्कली, उहाँहरू नक्कली भनेर तपाईँहरू दोषारोपण गरेर बस्नु भएको छ।
ठिक,
अब के मिल्ने सम्भावना छ? मिल्नुहुन्छ कि यसै गरी दोषारोपण गरेर बस्ने हो?
होइन होइन, हामीले धेरै दोषारोपण गरेका छैनौँ। यो बिचमा नि हाम्रा बहस, जीएसको कुरा पनि हेर्नुहोस्, मेरो कुरा पनि हेर्नुहोस्, हामीले जति पनि बाहिर चाहिँ मिडियामा भन्यौँ, हामीले धेरै जिम्मेवारपूर्ण ढङ्गले, संयमित ढङ्गले हामीले भनेका छौँ होइन। हाम्रो कुरा के छ भन्दा साथीहरूले गल्ती गर्नुभयो भन्ने छ। उहाँको विचार राजनीतिमा केही भिन्नता थियो भने पनि पार्टीभित्र बहस चलाए भइहाल्थ्यो। हामीले त्यही बेला भनेका छौँ, तपाईँलाई अहिले यो चाहिँ तपाईँ यसमा सहमत हुनुहुन्न भने नोट अफ डिसेन्ट लेख्नुहोस् भनेका थियौँ हामीले। नोट अफ डिसेन्ट लेख्नुहोस्, अर्को केन्द्रीय समितिमा छलफल गरौँला, भएन भने महाधिवेशनमा जाउँला, महाधिवेशनबाट हल गर्न सकिएला नि त। महाधिवेशनमा पनि हल भएन भनेपछि सोच्नु होला भोलि। तर हाम्रो त विचारमा फरक छैन होइन, त्यसपछि राजनीतिक कार्यदिशामा फरक छैन होइन, राजनीतिक सैन्य कार्यदिशामा फरक छैन, अरू नीतिहरूमा पनि फरक छैन। अहिले एउटा चुनावको विषयलाई लिएर रातारात यसो गर्ने कुरा राम्रो हुँदैन। त्यो पार्टी र क्रान्तिलाई त हुँदैन हुँदैन राम्रो होइन, त्यसले मद्दत पुग्दैन। तपाईँहरू लिडर पर्सनल्ली पनि तपाईँहरूलाई फाइदा हुँदैन होइन भनेर हामीले भनेका थियौँ। उहाँहरूले मान्नु भएन, नमानिसकेपछि त अलग भइहाल्नुभयो। अलग भएपछि अब के भनौँ भन्दाखेरि अब मान्छे त परिवर्तन हुँदै जान्छ, हेर्दै पनि जाउँ। अब जस्तै हामीले भनेका छौँ उहाँहरूले गल्ती गर्नुभयो भनेका छौँ, उहाँहरूले भन्नुभएको छ हामीले गल्ती गऱ्यौँ भन्नुभएको छ उहाँले होइन। कसले सही गरेको थियो र कसले गल्ती गरेको थियो आगामी नेपालको क्रान्ति आन्दोलनमा र अनि नेपालको क्रान्तिमा पुष्टि गरे भइहाल्यो नि। हामी सही हौँ भन्ने कुरा बुझ्नु भएन, हामी सही हौँ भन्ने कुरा हामी पुष्टि गर्छौँ, छँदैछौँ, हामी पुष्टि गर्छौँ।
तपाईँहरू एक अर्काले गरेको गल्तीप्रति आत्मालोचना गर्दै अब सचिएर एक ठाउँमा उभिने सम्भावना छ कि छैन? सिधा।
यस्तो मैले पहिलो कुरा यो भने है त। दोस्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रो अहिले पनि कम्युनिस्ट पार्टी हो, यत्रो समाज खराब समाज छ, खराब समाजलाई बदल्ने पार्टी हो। यो पार्टी पनि यही समाजबाटै बनेको हुन्छ, यही समाजबाट आएका नेता र कार्यकर्ताबाट बनेको हुन्छ, खराबीहरू हुन्छन्। त्यो खराबीहरूलाई चाहिँ तपाईँको सही नीति सही विधि बनाएर हल गर्नुपर्छ, पार्टीले त साफ गर्दै जानुपर्छ। उहाँले जुन ठाउँमा गएर त्रुटि गर्नुभयो त्यो त्रुटिलाई करेक्सन गर्नुहोस् भन्ने छ हाम्रो। करेक्सन गर्नुहोस् अनि तपाईँ आउनुहोस्, सँगै जाउँ।
होइन? त्यसो भयो भने पार्टी र क्रान्तिलाई पनि फाइदा हुन्छ, यो जनताको भावनाको पनि प्रतिनिधित्व हुन्छ, होइन? देशलाई पनि चाहिँ टेवा पुर्याउन सकिन्छ। होइन हामी यस्तै गर्ने हो भनेर भन्ने हो भनेपछि अनि त्यसले मैले अघि भने आन्दोलनलाई, क्रान्तिलाई, पार्टीलाई त क्षति भयो भए नै उहाँलाई पनि ठुलो ठुलो क्षति हुन्छ, त्यो नगर्नुहोस् भन्ने हाम्रो कुरा छ भन्नु न।
हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय पनि उपलब्ध गराइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद। यो त तपाईँसँगको बहस हो, आज पहिलो पनि हो तपाईँसँग, होइन? बहस धेरै महत्त्वपूर्ण गराउनु भयो, अलि विचार उत्तेजक पनि भयो, भाव उत्तेजक पनि भयो, यसको निम्ति तपाईँलाई र हाम्रो मिडियालाई धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।